घरिघरि हालेलुया, प्रेज the Lord भित्रबाट गऱ्यो भने त प्रियहरू गीत गाउँदाखेरि कहाँ आमेन हालेलुया भन्नुहोस् भन्नै पर्दैन। भित्रबाट कहाँबाट कहाँबाट आमेन आउँछ, कहाँबाट कहाँबाट हालेलुया आउँछ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, सुन्नुहोस् न, यो चाहिँ गर भन्ने कुरा तपाईँले एकपल्ट नि जेन सुन्नुहोस् न, किन इम्पोर्टेन्ट छ बोल्नु कराउनु इम्पोर्टेन्ट छ भने नि, प्रेरितहरूको समयमा चाहिँ नि, प्रेरितहरूको समयमा 120 जना थिए, पवित्र आत्मा आयो, उनीहरू कति कराए मलाई थाहा छैन, तर मान्छे डल्लै सहर उल्टेर आयो। त्यतिखेर माइक थिएन, अनि तिनीहरूले पम्पलेट बाँडेको होइन, इन्भिटेसन दिएको होइन, 120 जनाको आवाजले ठुलो भिड त्यहाँनिर जम्मा भयो। यति ठुलो भिड जम्मा भयो, भिडको सबैले होइन, तर सबैले विश्वास नगर्दा पनि 3000ले विश्वास गर्यो। 3000 त विश्वास गर्ने भिड थियो भने अरू कति भिड थियो होला? भन्नुको मतलब नि, जब मण्डलीमा आवाजहरू फुटी निस्किन्छ तब मण्डलीमा जागृति फुटी निस्किन्छ। जब मण्डलीमा आवाजहरू फुटी निस्किन्छ तब मण्डलीमा नि चङ्गाईहरू फुटी निस्किन्छ, एकताहरू फुटी निस्किन्छ, शक्तिहरू फुटी निस्किन्छ, प्रोस्पेरिटी उन्नतिहरू फुटी निस्किन्छ। किन भन्दाखेरि चाहिँ नि प्रियहरू, तपाईँ र मैले बोलेर नै, तपाईँ र मैले घोषणा गरेर नै हामीले हाम्रो डेस्टिनीलाई पनि पक्रिनुपर्छ। त्यसले गर्दाखेरि तिमीले बोलेको कुरा चाहिँ तिम्रो जीवनमा हुनेछ भनेर बाइबलमा बताउँछ। जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ। अनि यतिखेर आराधना गर्दै गर्दाखेरि चाहिँ नि, जब हामी परमेश्वरलाई आराधना चढाउँछौँ त्यतिखेर तपाईँले आफ्नो जीव आफूमा चाहिँ जीवन ल्याउँदै गरेको हुन्छ। अनि चुप लागेर हृदयबाट गर्ने, आत्मा र सत्यतामा गर्ने भन्ने कुरा चाहिँ नि, जब तपाईँ आत्मा र सत्यतामा बस्ने आराधना गर्ने व्यक्तिहरू चाहिँ चुप लागेर आराधना गर्न सक्दैन। किनभने जब पवित्र आत्मा आउनुहुन्छ त्यो तपाईँलाई चुप लागेर बस्न दिँदैन, किनभने उहाँ चाहिँ आगोको आत्मा हुनुहुन्छ। आमेन। जब तपाईँको जीवनमा आगो आयो भनेदेखि नि कोही पनि मान्छे चुप लाग्नुहुन्छ, आमा आथा भनेर तपाईँलाई अहिले होइन जुरुक्कै तपाईँलाई सानो तेलै उछिटेर आयो भने पनि तपाईँले यति डरलाग्दो आथा त भन्नुहुन्छ। किनभने आगोले चाहिँ झ्याम्मै आगो आउँदाखेरि पनि चुप लागेर बस्छ भने त्यो चाहिँ जिउँदो होइन, त्यो चाहिँ मुर्दा हो। चितामा परेको लास मात्रै आगोले के गर्दैन, भेट्दैन। यदि मैले यहाँनिर बोल्दै गर्दा पवित्र आत्माको आगोले तपाईँलाई भेटेन भने तपाईँले चिमोट्नुहोस्, तपाईँ जिउँदो छ कि छैन भन्ने कुरा। हालेलुया। त्यसले गर्दा अबदेखि म तपाईँलाई नि गीत गाउँदै गर्दाखेरि अर्कोपल्ट, यसपल्ट नि हामी धेरै एकुरेट भएको छौँ, अस्तिको भन्दा हामी धेरै एकुरेट भएको छौँ। तपाईँले ट्याक्कै 10 बजी त आउनु सक्नु भएन, तर अस्तिको भन्दा छिटो आउनु भएको छ। आफूले आफूलाई ढाड पैसा गर्नुहोस् त, यसो गर्नुहोस् न, स्याबास स्याबास भन्नुहोस् न, स्याबास स्याबास स्याबास। हालेलुया। अस्तिको भन्दा छिटो आउनु भएको छ है। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, अर्कोपल्ट अलिक छिटो आउनु सक्नुहुनेछ। हालेलुया। म उत्साह, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हप्तामा एकपल्ट नि हुन त त्यो परमेश्वरलाई हामीले कहिले पनि ऋणी बनाउन सक्दैनौँ। जे कुरा परमेश्वरलाई तपाईँले दिनुहुन्छ नि, परमेश्वरलाई चाहिँ हामीले कहिले पनि ऋण लाउन सक्दैनौँ। तपाईँले आवाजहरू उठाएर परमेश्वरलाई आराधना गर्नुहोस्, उफ्रिनुहोस्, नाच्नुहोस्, हलचल गर्नुहोस्। नाच्नु जान्नु भएन भने पनि हलचल गर्दै गयो भने परमेश्वरलाई आराधना चुप लागेर कुर्सीमा बसेर यसो नगर्नुहोस्, गल्नुहुन्छ। यताउता हिँड्दै गर्नुहोस् न, तपाईँ ट्याक्कै गल्नुहुन्न, कोही पनि मान्छे बस्नु पर्दैन जब तपाईँ हलचल गर्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ र मैले उठेर आराधना गरेको भन्दा बेसी त म यहाँ उठेर बोल्छु। आराधना गर्दा म उभिएको हुन्छु, यहाँ आएर पनि बोल्छु। अनि म खै त मलाई कुर्सी भन्दिनँ नि त, किनभने म हलचल गर्छु नि त। हालेलुया। अख्रक्कै पऱ्यो भने ढाड दुखेको जस्तो हुन्छ, के हुन्छ, कहिले मुढाएको जस्तो होइन, तपाईँ जिउँदो मान्छे हुनुहुन्छ। हालेलुया। साह्रै भित्रबाट आराधना आयो भने त उब्दाम भयो, नत्र भने केही भएन भने हलचल गर्दा पनि हुन्छ। हालेलुया। कमसेकम मान्छेले तपाईँलाई जिउँदो छ भने थाहा पाउँछ, अरू ठुलो कुरा केही नभए पनि। आमेन। म तपाईँलाई उत्साह दिन्छु, तपाईँ आत्मामा बढ्नु, शक्तिमा बढ्नु, तपाईँ आत्मा र शक्तिमा बढ्नु भयो भने अनि त्यसपछि हामीलाई थाहा हुन्छ कि पछिबाट हामीले जौबारीमा पनि मण्डली स्थापना त्यहीँ स्थापना गर्नुपर्ने छ, उतापट्टि उतै गर्ने, उता तल तल, तर तपाईँहरू आत्मामा बढ्नु पऱ्यो, आगो हामीले देख्नु पऱ्यो। हालेलुया। आगो चाहिँ देखिसकेपछि अब चाहिँ यसले अर्कोलाई सल्काउँछ भन्ने थाहा हुन्छ नि त। हो कि ठुटा भएको बेलामा लगेर बला भन्नु सकिएन नि त। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, अब हाम्रो समय आइपुगेको छ जागृतिमा। आमेन। हिँड्ने म तपाईँलाई आज विशेष गरेर परमेश्वरको वचनबाट तपाईँले रेस्पोन्स चाहिँ म चाहन्छु ल अबदेखि। आमेन, हालेलुया। हो कि हामी त्यो कुरा चाहिँ भनिरहन्छौँ, रेस्पोन्स बिनाको वचन प्रचार नगर्ने, बरु एक 5-10 मिनट गर्ने होइन, छोडिहाल्ने। जब रेस्पोन्स हुन्छ अनि मात्रै हामी परमेश्वरको वचनलाई हामी अगाडि बढाउनेछौँ। आमेन, हालेलुया। जतिजना आज कि भाइ कबिन पहिलोपल्ट आएको छ र एकदमै स्वागत छ ओके उसलाई। We love you and we welcome you. हामी प्रेम गर्छौँ, त्यसपछि हामी स्वागत गर्छौँ हरेक व्यक्ति जो आज यहाँ हाम्रो बिचमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
आमेन, हालेलुया। बाइबलले यसरी भन्छ, मेरो स्वर्गीयको पिताले मतिर खिचेन भने कोही पनि व्यक्ति मकहाँ आउन सक्दैन। भन्नुको मतलब चाहिँ नि, तपाईँ मण्डलीमा आउँदै गर्दा तपाईँले थाहा गर्नु पर्यो, यो संसारबाट, यो भिडबाट परमेश्वरले तपाईँलाई टपक्कै टिपेर ल्याउँदै हुनुहुन्छ, ठेल्दै हुनुहुन्छ। हालेलुया। तपाईँले आफूलाई मनपर्छ कि पर्दैन मलाई थाहा छैन, तर परमेश्वरले तपाईँलाई मन पराउनु भएको छ। आमेन। कतिपल्ट तपाईँले कस्तो लाग्छ तपाईँलाई म थाहा छैन, तर परमेश्वरले चाहिँ नि तपाईँलाई सुन्दर लागेको छ, किनभने तपाईँ उहाँको हातको कला हुनुहुन्छ। आमेन। कुनै पनि व्यक्तिले आफ्नो कला चाहिँ बेकारको भन्दैन। अनि तपाईँ चाहिँ नि व्यथामा बनाएको व्यक्ति होइन, तपाईँलाई परमेश्वरले नि एकदमै फुर्सद निकालेर बनाउनु भएको व्यक्ति हुनुहुन्छ। हालेलुया। अनि त्यही साह्रो एकजना व्यक्तिले यसरी भनेको छ, परमेश्वरले सारा संसारलाई 6 दिनमा बनाउनु भयो, तर मलाई चाहिँ परमेश्वरले आजको दिनसम्म लगातार बनाइराख्नु भएको छ। भनिसकेपछि सारा संसारलाई एकातिर र तपाईँलाई एकातिर राख्दाखेरि नि परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुभएको छ। हालेलुया। तपाईँलाई थाहा छ, म कतिपल्ट फेल भएँ होला, कतिपल्ट परमेश्वरको आत्माको विपरीतमा खडा भएँ होला, तर पनि उहाँले मलाई त्याग्नु भएको छैन। तपाईँको जीवनलाई तपाईँले निहालेर हेर्नुहोस्, कतिपल्ट तपाईँ चुक्नुभयो होला, कतिपल्ट तपाईँले गिर्नुभयो होला, तर पनि तपाईँ परमेश्वरको उपस्थितिमा आज हुनुहुन्छ। भन्नुको मतलब चाहिँ तपाईँको विकनेसभन्दा बेसी परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ, तपाईँको कमजोरीभन्दा बेसी परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। हालेलुया। र आज म तपाईँहरूको बिचमा मैले ल्याउनु खोजेको सन्देश त यो होइन, तथापि मैले तपाईँलाई सुरुमा एउटा उत्साह दिन चाहेको र विशेष गरेर मैले आज तपाईँहरूको बिचमा ल्याउँदै गरेको मेसेज चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोसेस अफ रेस्टोरेसन हो कि पुनर्स्थापनाको प्रक्रिया, प्रोसेस अफ रेस्टोरेसनको विषयमा हामी आज परमेश्वरको वचन सुन्नेछौँ अनि प्रभु भोजमा पनि हामी सहभागी हुनेछौँ। प्रोसेस अफ रेस्टोरेसन भन्नुको मतलब पुनर्स्थापनाको प्रक्रिया। There is a process of restoration. Restoration भनेको चाहिँ के हो अथवा who needs restoration, पुनर्स्थापना कसलाई चाहिएको छ भन्दाखेरि चाहिँ नि the one who is broken, जो व्यक्ति तोडिएको छ, टुटेको छ, त्यो व्यक्तिलाई के चाहिन्छ? पुनर्स्थापना चाहिन्छ, रेस्टोरेसन चाहिन्छ। आज हामी धेरैको कुराले हामी टुटेका हुन सक्छौँ। तपाईँको व्यवसायको कारणले गर्दा, तपाईँको पारिवारिक सम्बन्धको कारणले गर्दा, तपाईँले कोही माथि कुनै मानिसहरूलाई आशा राखेको कारणले गर्दा, अनि त्यो आशा अनुसार तपाईँको जीवन नभएको कारणले गर्दा हुनसक्छ। कतिपल्ट त हामी प्रभुसँगको हिँडाइमा हामीले गरेको प्रार्थनाहरूको प्रत्युत्तर नआउँदाखेरि पनि हामी धेरैपल्ट टुटेका हुन्छौँ। तर टुटेको कुरालाई चाहिँ हामीले जोगाएर अथवा ढाकछोप गरेर माथिबाट चाहिँ ब्ल्याङ्केट लगाएर चाहिँ हामीले हेरिराखेका हुन्छौँ। धेरैपल्ट प्रियहरू टुट्ने कुरा नि कोही बेला हामी परमेश्वरसँगको विश्वासमा पनि टुटेका हुन्छौँ, कोही बेला चाहिँ संसारको कुरामा टुटेको हुन्छ, कोही बेला मानिसहरूसँग पनि टुटेको हुन्छौँ। हाम्रो यात्रामा हामी धेरैपल्ट धेरै तरिकाले हामी टुटेको हुन्छौँ, किनभने धेरैपल्ट चाहिँ हाम्रो आशा अनुसार, हामीले गरेको आशा अनुसार हाम्रो जीवनमा कतिवटा घटनाहरू घटेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो टुटेको व्यक्तिहरूलाई पनि परमेश्वरले रेस्टोर गर्न चाहनुहुन्छ, पुनर्स्थापना गर्न चाहनुहुन्छ। आमेन। अनि अर्को नम्बरमा the one who is destroyed भनेको चाहिँ कोही चाहिँ टुटेको मात्रै होइन, कोही चाहिँ नष्टै भएको हुन्छ। कतिजना व्यक्तिहरू चाहिँ सबै कुराहरू नष्ट भइसकेको हुन्छ, उसको विश्वास नष्ट भएको हुन्छ, उसको सम्बन्धहरू नष्ट भएको हुन्छ, उसको व्यवसायहरू नष्ट भएको हुन्छ, अनि उसको आशाहरू नष्ट भएको हुन्छ, अनि ऊभित्र भएको प्रेमहरू पनि नष्ट भएको हुन्छ। धेरैपल्ट हाम्रो जीवनमा नि कोही कोही बेला चाहिँ हामीले कमाएको कुराहरू, हामीले जम्मा गरेको कुराहरूलाई हामीले खतम गरिपठाउँछौँ, नष्ट गरिपठाउँछौँ। इभन हामीले जम्मा गरेको, हामीले बनाएको रेपुटेसनहरू पनि हामी खतम बनाइपठाउँछौँ। हामीले एउटा रेपुटेसन बनाएको हुन्छौँ, एउटा सानो गल्तीको कारणले गर्दा सम्पूर्ण कुराहरू हामीले डिस्ट्रोय गरिपठाउँछौँ। कोही कोही बेला चाहिँ हामीले गरेको व्यवसायहरू हामी डिस्ट्रोय गरिपठाउँछौँ, नष्ट गरिपठाउँछौँ। अनि यो डिस्ट्रोय भइसकेपछि चाहिँ के गर्छ भन्दाखेरि अन्तिममा गएर हाम्रो आफ्नै जीवनलाई हामी नाश गरिपठाउँछौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ को व्यक्ति चाहिँ फेरि पुनः स्थापित हुनु जरुरी छ भन्दाखेरि one who is fallen from the original posture, अथवा जो व्यक्ति चाहिँ परमेश्वरले हामीलाई वास्तविक पोस्चरमा, वास्तविक अवस्थामा, वास्तविक सिचुएसनमा राख्नु भएको थियो, तर त्यो अवस्थाबाट हामी जब गिर्छौँ त्यो व्यक्तिलाई पनि रेस्टोरेसन चाहिएको छ। परमेश्वरले तपाईँ र मलाई जुन तरिकाले बनाउनु भएको थियो त्यो ठ्याक्कै त्यो तरिकामा हामी अडिग हुन सकेका छैनौँ भने तपाईँ र म के गरेका छौँ? गिरेका छौँ। ओके, परमेश्वरले तपाईँ र मलाई निर्माण गरेको अवस्थाबाट हामी तल छौँ भने चाहिँ हामी के भएका छौँ? आफ्नो ओरिजिनलबाट, आफ्नो वास्तविकताबाट आफूले आफूलाई चुकाएका छौँ, गिराएका छौँ। अर्को सन्दर्भमा भन्ने भने चाहिँ one who is fallen from first love. अर्को नम्बरमा भने चाहिँ जो व्यक्ति चाहिँ आफ्नो पहिलो प्रेमबाट गिरेको छ, झरेको छ, त्यो व्यक्तिलाई पनि रेस्टोरेसन चाहिएको छ। आज धेरैजना व्यक्तिहरू चाहिँ हामी प्रभुमा हिँड्दै गर्दाखेरि कतिपल्ट चाहिँ हामी हाम्रो पहिलो प्रेमलाई हामी गुमाइपठाउँछौँ। हामीभित्र भएको पहिलो प्रेमलाई, त्यो पहिलो प्रेम कस्तो हो भन्दाखेरि चाहिँ नि प्रियहरू, हाम्रो नानीहरूको जस्तै विश्वास हुन्छ प्रभुप्रति। त्यो पहिलो प्रेम कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि कुरामा डाउट गर्नुभएको हुँदैन। अनि तपाईँको लागि चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुन्छ। तपाईँको कामभन्दा पहिलो प्रेम परमेश्वर हुनुहुन्छ। तपाईँले गरेको सबै अरू भरोसाभन्दा पहिलो भरोसा परमेश्वर हुन्छ। तपाईँको लागि परमेश्वर सबै थोक हुन्छ। अनि जसरी हिँड्दै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरलाई निस्वार्थ रूपमा, निष्कलङ्क रूपमा एउटा बालकले जस्तो प्रेम गरेको हुन्छ। यो ठाउँबाट धेरैपल्ट मण्डली गिरेको हुन्छ, धेरैपल्ट चुकेको हुन्छ। अनि बिस्तारै बिस्तारै कतिवटा कुरा चाहिँ हामीले परमेश्वरको कुराहरू हामीले विश्वास गर्न सकेको राखेको हुँदैनौँ। अनि यो पहिलो प्रेम हुँदै गर्दाखेरि चाहिँ नि परमेश्वरसँगको पहिलो प्रेम जब हामी हुन्छौँ, अनि त्यही प्रेमले हामीले एकअर्कालाई पनि प्रेम गरिराखेका हुन्छौँ। आज मण्डलीमा पहिलो प्रेम झऱ्यो भने चाहिँ मण्डलीमा हामीले एकअर्कालाई गर्ने प्रेम पनि खस्किएको हुन्छ, झरेको हुन्छ। त्यसले गर्दाखेरि आज मण्डलीलाई परमेश्वरले रेस्टोर गर्न चाहनुहुन्छ, किनभने परमेश्वरले परमेश्वरसँग र मण्डलीसँग उस्तै प्रेममा अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। आमेन। सुन्नुहोस्, जब हामी परमेश्वरसँग पहिलो प्रेम हुन्छ, तपाईँलाई बाइबल पढ्दाखेरि मजा लाग्छ। तपाईँले बाइबल पढ्दै गर्दा तपाईँलाई आँसु आउँछ। बाइबल पढ्दै गर्दा तपाईँ उफ्रिनुहुन्छ। बाइबल पढ्दै गर्दा तपाईँ रमाउनुहुन्छ। बाइबलले तपाईँलाई के दिन्छ भन्नुहोस् त? आशा दिन्छ। जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, चर्चमा आउनुहुन्छ, तपाईँलाई उत्साह हुन्छ, तपाईँलाई आनन्द हुन्छ, तपाईँलाई निन्द्रा लाग्दैन। जब हामी बिस्तारै बिस्तारै पहिलो प्रेमबाट सुन्नुहोस् है, जब तपाईँ पहिलो प्रेमबाट झर्दै जानुहुन्छ नि, वचन सुन्दै गर्दा पनि रिस पनि उठ्न सक्छ, वचन सुन्दै गर्दा वाक्क लाग्न सक्छ, वचन सुन्दै गर्दा तपाईँलाई के गर्नु सक्छ, तब त्यस पछाडि चाहिँ ध्यान अन्त अन्तै जान सक्छ, होइन होला जस्तो लाग्छ। किनभने you are already fallen from first love. तपाईँ र म अगाडि नै परमेश्वरको पहिलो प्रेमबाट गिरिसकेका हुन्छौँ। तपाईँ र मेरो आराधनाको शब्दहरू बाहिर निस्किन सक्दैन, प्रार्थनाको शब्दहरू बाहिर निस्किन सक्दैन, हामी परमेश्वरको उपस्थितिमा रमाउन सक्दैनौँ, हामी परमेश्वरको उपस्थितिमा उफ्रिन सक्दैनौँ। कसैले तपाईँलाई उफ्री कि उफ्री भन्नुपर्ने हुन्छ, कसैले तपाईँलाई पम्प लगाइराख्नुपर्ने हुन्छ, किनभने तपाईँ पहिलो प्रेमबाट चुक्नु भएको छ। तर जब परमेश्वरलाई हामी हाम्रो जीवनबाट पहिलो प्रेम फुटी निस्किन्छ, कुनै पनि कुरा गर्नको लागि तपाईँ र मलाई कसैले फोर्स गर्नु पर्दैन। हामी फोर्स गर्ने ठाउँमा होइन, हामी स्वचालित मेसिन जस्तो हुन्छौँ। आमेन, हालेलुया। हामी चाहिँ रोबोट जस्तो होइन, तर स्वचालित मेसिन जस्तो हामी आफै राजी खुसीको आत्मामा हामी हुन्छौँ। तपाईँ र मेरो आनन्दलाई कसै न कसैले पुस गर्नु पर्दैन, तपाईँ र मलाई सेवकाईमा कसैले उत्साह दिइराख्नु पर्दैन, तपाईँ आफै भित्रबाट उत्साहित हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरसँग पहिलो प्रेममा हुनुहुन्छ। आमेन, हालेलुया। तर धेरैपल्ट हामी यो ठाउँबाट धेरैपल्ट हामी कतिपल्ट गिर्छौँ, सबैजना व्यक्ति नै कोही बेला हामी गिरिराखेका हुन्छौँ। मण्डलीमा प्रभुले पहिलो प्रेमबाट गिरेको, त्यसले तेरो राम्रो यो छ, त्यो छ, त्यो छ भनेर प्रभुले भनिराखेको छ एउटा मण्डलीलाई। अनि तर एउटा कुरा चाहिँ तेरो विरुद्धमा छ, तैँले चाहिँ पहिलो प्रेम त्यागेको छस्, तेरो पहिलो प्रेम चाहिँ तैँले त्यागेको छस् भनेर प्रभुले भन्नुभएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हामी हाम्रो जीवनमा, व्यावहारिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा तपाईँ र म कहाँ छौँ, पहिला तपाईँ र मलाई हेरौँ अनि यो कुरा विश्वास गरौँ कि हाम्रो परमेश्वर चाहिँ नि पुनर्स्थापनाको परमेश्वर हुनुहुन्छ। God is a God of restoration. हामीलाई कहिले पनि त्यो झरेको ठाउँमा उहाँले छोड्नुहुन्न। यदि तपाईँ र म राजी हुन्छौँ उठ्न भने परमेश्वर तपाईँलाई मलाई फेरि पनि पहिलो प्रेममा स्थापित गर्न चाहनुहुन्छ। हामी बनिन चाहनुहुन्छ भने हामी बिग्रिएको ठाउँबाट परमेश्वरले फेरि निर्माण गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर चाहिँ बनाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ बनाउनु हुने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु है, तपाईँको रेस्पोन्स, तपाईँको क्युरियोसिटी म चाहन्छु। किन भन्दाखेरि जब तपाईँ रेस्पोन्स राम्रो दिनुहुन्छ, जब तपाईँ क्युरियोसिटी हुनुहुन्छ, तपाईँले मलाई मात्रै होइन छेउको साथीलाई पनि तपाईँले मिनिस्ट्री दिइराखेको हुन्छ। तपाईँलाई देखेर त्यो छेउको मान्छे पनि उत्साहित भइराखेको हुन्छ। हालेलुया, हालेलुया। सुन्नु, सबैभन्दा पहिलो कुरा म तपाईँहरूको अगाडि बाइबलको खण्डबाट पढ्न चाहन्छु। यहाँ बाइबलको खण्डमा यसरी इजिकियल 36:24 उँधो म तपाईँको अगाडि म पढ्दै जान्छु। Process, there is a process of restoration. पुनर्स्थापनाको लागि चाहिँ परमेश्वरले एउटा प्रोसेस राख्नु भएको हुन्छ। त्यो प्रोसेसको विषयमा तपाईँको अगाडि म पढ्नेछु। इजिकियल 36:24 म यसरी पढ्नेछु। म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र हरेक देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिनीहरूको आफ्नै भूमिमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई शुद्ध हुनेछौ। म तिमीहरूलाई तिमीहरूका सबै मूर्तिहरूको अशुद्धिबाट शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूको शरीरदेखि ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा म तिमीहरूलाई मासुको हृदय दिनेछु। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो नियमहरू पालना गर्ने र मेरो व्यवस्था मान्ने र तिनैद्वारा तिमीहरू जीवित रहने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ र तिमीहरू मेरो प्रजा हुनेछौ र तिमीहरूका परमेश्वर हुनेछु। म तिमीहरूको परमेश्वर हुनेछु। तिमीहरूलाई बिटुलो पार्ने सबै कुरादेखि म तिमीहरूलाई जगाउनेछु र आज्ञा दिनेछु र अन्न प्रशस्त हुनेछ।
म तिमीहरूमाथि फेरि कहिले अनिकाल पार्ने छैन, म तिमीहरूलाई प्रशस्त फल दिने तुल्याउने छु र जमिनले ज्यादै अन्न उमार्नेछ, यतिसम्म कि जाति जातिहरूको बिचमा तिमीहरूले अनिकालको कष्ट सहनु पर्ने छैन। आमेन, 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 हालेलुया। सुन्नुहोस् है, इजेकियलद्वारा इजरायली जातिलाई परमेश्वरले एउटा अगमबानीको शब्द दिनुभयो। अनि यो इजरायली जातिले जुन आशिषको प्रतिज्ञा पाएको छ, हामीले पनि ख्रीष्ट येशूमा अब्राहमको सन्तानले पाएको सम्पूर्ण आशिषहरू हामीले पाएका छौँ। आमेन। अब्राहमको सन्तानले पाएको सम्पूर्ण आशिषहरू चाहिँ तपाईँ र मैले पनि पाएका छौँ। अनि प्रभुले चाहिँ यो आशिषमध्ये चाहिँ सबैभन्दा पहिलो कुरा हामीलाई गर्नुहुने एउटा दिनुहुने आशिष चाहिँ के हो भन्दा the blessing of restoration. आशिष चाहिँ के? पुनर्स्थापनाको आशिष। हालेलुया, आमेन। मसँग भन्नुहोस् त, म परमेश्वरले दिनुहुने पुनर्स्थापनाको आशिषको सहभागी हुँ, अधिकारी हुँ, उत्तराधिकारी हुँ। येशू प्रभुको नाउँमा पुनर्स्थापनालाई स्वीकार गर्छु। आमेन, हालेलुया। अब यहाँनिर प्रभुले नि जब रेस्टोरेसन सुरुवात गर्नुहुन्छ नि, तपाईँ र तपाईँको जीवनमा परमेश्वरले अब रेस्टोरेसन सुरु गर्नुभएछ भनेर तपाईँले कसरी थाहा पाउनुहुन्छ अथवा म कसरी थाहा पाउँछु भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ रेस्टोरेसन सुरुवात हुँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ he start separation. He start separation. उहाँले चाहिँ अलगावलाई सुरुवात गर्नुहुन्छ, सेपरेसनलाई सुरुवात गर्नुहुन्छ। यसरी लेखेको 24मा, म जाति जातिहरूबाट तिमीलाई निकाल्नेछु र हरेक देशबाट तिमीहरूलाई म भेला गर्ने। सुन्नुहोस् है, म तिमीहरूलाई के गर्नेछु अरे? जाति जातिबाट निकाल्नेछु। भन्नुको मतलब चाहिँ रेस्टोरेसन सुरु हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँको जीवनमा सेपरेसनलाई ल्याउनुहुन्छ, अलगावलाई ल्याउनुहुन्छ। परमेश्वरले तपाईँलाई अलग्गै गर्नु सुरुवात गर्नुहुन्छ। सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ किन जाति जातिबाट यो व्यक्तिलाई परमेश्वरले सुरु के भन्छ निकाल्नु पर्ने भयो, इजरायलीलाई निकाल्नु पर्ने भयो भन्दाखेरि चाहिँ त्यो जाति जातिमा उनीहरू छरिएर रहेको ठाउँमा चाहिँ विभिन्न किसिमको विश्वास भएका, विभिन्न किसिमको मूर्ति पूजा गर्नेहरू, विभिन्न किसिमको पाप कर्म गर्ने मानिसहरू त्यहाँनिर थिए, अधर्म गर्ने व्यक्तिहरू थिए, नराम्रो कुरा सोच्ने व्यक्तिहरू थिए, हत्या गर्ने, हिंसा गर्ने व्यक्तिहरू, अरूलाई दबाउने व्यक्तिहरू थिए। अरूलाई मात्र दबाउने व्यक्तिहरू मात्रै नभएर उनीहरू असल चालको परमेश्वरको वचनले भरिएका मानिसहरू थिएन। अनि प्रियहरू, म तपाईँलाई सुन्नुहोस् है, जब परमेश्वरले तपाईँको जीवनमा रेस्टोरेसन सुरुवात गर्नुहुन्छ, गलत मानिसहरूबाट तपाईँलाई परमेश्वरले निकाल्नुहुन्छ सबभन्दा पहिला। आमेन। गलत मानिसहरूबाट तपाईँलाई निकाल्नुहुन्छ, विभिन्न किसिमको भ्रष्ट मान्छेहरूबाट तपाईँलाई परमेश्वरले अलग गर्नुहुन्छ। अनि त्यो अलग गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई भ्रष्ट मान्छेहरूको उपस्थिति मन पर्नु छोड्छ। हालेलुया। सुन्नुहोस् है, ठगा मान्छेहरूको उपस्थिति मन पर्नु छोड्छ। एकदमै बेसी के भन्छ अरूलाई बिगार्ने होइन, चुक्लीबाजी गर्ने मान्छेहरूको उपस्थिति तपाईँलाई मन पर्नु छोड्छ। व्यभिचारीहरूको उपस्थिति तपाईँलाई मन पर्नु छोड्छ। नराम्रो शब्द बोल्नेहरूको मान्छेहरूको उपस्थिति तपाईँलाई मन पर्नु छोड्छ। तपाईँलाई त्यहाँ जाउँ जाउँ लाग्दैन, त्यहाँबाट भागौँ भागौँ लाग्छ। हालेलुया। किनभने परमेश्वरले तपाईँको जीवनमा रेस्टोरेसनलाई सुरुवात गर्नु सुरु गर्नुभयो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। नत्र भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, यो यस्तो हुन्छ, बाइबल यसरी भन्छ, कुराउटेको कुरा चाहिँ भोक जगाउने घाँस जस्तै हुन्छ। सुन्नुहोस् है, मैले एकछिनको लागि उदाहरणको लागि मैले असिमको कुरा काटेको छु कोसँग भन्दै गर्दाखेरि चाहिँ जुबिनसँग। असिमको कुरा काट्नु थालेँ भने नि, अनि जुबिनलाई चाहिँ यस्तो सुन्नु मन लाग्छ कि ओ हो र, ए हो र, ओहो कहिलेदेखि, आमामा उसको त 5वटा गर्लफ्रेन्ड छ भन्नेपछि झन् साह्रो होइन, को को रहेछ नाम शुद्ध उसलाई को चाहिँ रहेछ मामा भन्नु थालिहाल्छ उसले। किन भन्दाखेरि चाहिँ त्यो मनपर्छ। सुन्नुहोस् है, अझै कुरा गर्नु मनपर्छ, अझै सुन्नु मनपर्छ। जब हामी कसैको कुरा काट्नु सुरु गर्छौँ, भोक जगाउने घाँस जस्तो हुन्छ त्यस्तो कुराहरू। तर जब परमेश्वरले तपाईँको जीवनमा सेपरेसन सुरुवात गर्नुहुन्छ, तपाईँलाई ती सबै कुराबाट परमेश्वरले बाहिर निकाल्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, सेपरेसन सुरुवात हुन्छ, रेस्टोरेसन भन्दा पहिला सेपरेसन सुरुवात हुन्छ। सुन्नु, सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई अब त्यो सबै कुराबाट, गलत सङ्गतहरूबाट, गलत मानिसहरूबाट अलग गर्नुहुन्छ। त्यो सङ्गतबाट तपाईँले सेन्स गर्नु सुरुवात गर्नुहुन्छ, यहाँनिर राम्रो स्पिरिट छैन, यो व्यक्तिको नियत राम्रो छैन, यो व्यक्तिको सोचाइ राम्रो छैन भनेर तपाईँलाई सेन्स थाहा हुन्छ। के न केले तपाईँलाई त्यहाँबाट ठेल्छ, किनभने परमेश्वरको हात तपाईँमा हुन्छ। आमेन, हालेलुया। भन्नुको मतलब त्यो सबै गलत मान्छेलाई तपाईँले घृणा गर्नुपर्छ भनेको होइन। हामी we have to pray, we have to love them. तर के हो भन्दाखेरि चाहिँ you have to separate from them. उनीहरूबाट तपाईँ अलग चाहिँ हुनैपर्छ। नमस्ते गर, जय मसीह गर, के गर के गर, तर you have to be separated from them.
के को लागि भन्दाखेरि तपाईँ रेस्टोर भइसकेपछि त्यो व्यक्तिलाई फेरि तपाईँले रेस्टोर गर्न सक्नुहुन्छ नि त। आमेन। त्यही ठाउँमा बसिराख्नु भयो भने त तपाईँले के भन्छ, दुईजना हिलोमा छ, सुन्नुहोस् है, दुईजना हिलोमा छ भनेदेखि, दुईजना हिलोमा डुबिराखेको छ भने एउटाले अर्कोलाई निकाल्नु सक्दैन। तर एकजना व्यक्ति चाहिँ त्यहाँबाट बाहिर निस्केको छ भने पछि उसले त्यो व्यक्तिलाई गड्डाबाट तानेर निकाल्न सक्छ। आमेन। तर पहिला चाहिँ तपाईँ हिलोबाट निस्किनु मन्जुर गर्नु पर्यो। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले सेपरेसन सुरुवात गर्नुहुन्छ। अनि सेपरेसन मात्रै गर्नुहुन्न, दोस्रो नम्बरमा सेपरेसनको दोस्रो नम्बरमा चाहिँ उहाँले कलेक्सन गर्नुहुन्छ। यहाँ यसरी लेखेको छ, र हरेक जातिबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई हरेक जातिबाट फेरि म के गर्नेछु भनेको छ, अलग मात्रै गर्नेछु भनेको छैन, म भेला पनि गर्नेछु। आमेन। विभिन्न छरपष्टीको ठाउँहरूबाट तपाईँलाई म भेला गर्नेछु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को नम्बरमा चाहिँ परमेश्वरले सेपरेसन पछाडि चाहिँ कलेक्सन गर्नुहुन्छ। भन्नुको मतलब चाहिँ के हो, सही एउटै मन भएका व्यक्तिहरू, प्रभुको कुराहरू खोजी गर्ने व्यक्तिहरू, प्रार्थना गर्ने व्यक्तिहरू, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूलाई परमेश्वरले फेरि एक गराउन सुरु गर्नुहुन्छ, कलेक्ट गर्नु सुरुवात गर्नुहुन्छ। सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँ सेपरेट भएर अलग्गै बसेर एक्लै तपाईँको उन्नति कहिले पनि हुँदैन। तपाईँ र मेरो उन्नति चाहिँ जहिले पनि मासमा हुन्छ, मानिसहरूको बिचमा नै परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ। तपाईँ र मलाई चाहिँ एक अर्कामा घर्षणद्वारा तपाईँ र मलाई के गर्छ परमेश्वरले उन्नतिमा दिनुहुन्छ। किनभने पहिलो शताब्दीको मण्डली चाहिँ तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र संयुक्त भोजमा लागिरहन्थे भनेर उनीहरू चाहिँ असल व्यक्तिहरूको सङ्गतमा लागिरहन्थे। त्यसले गर्दाखेरि जब तपाईँ र मलाई खराब व्यक्तिहरूको सङ्गतबाट बाहिर परमेश्वरले तानेर निकाल्नुहुन्छ, तब परमेश्वरले अगाडि बढ्नु चाहनेहरूलाई, रेस्टोर हुन चाहने व्यक्तिहरूलाई त परमेश्वरले फेरि बिस्तारै एक गराउनु सुरुवात गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। अनि प्रियहरू, तपाईँलाई एक गराउँदै गर्दाखेरि तपाईँको स्पिरिटसँग मिल्ने मण्डली मात्र होइन, मण्डली बाहिर टाढा टाढामा पनि परमेश्वरले एउटै स्पिरिट भएको बढ्नु खोज्ने व्यक्तिहरूलाई तपाईँको जीवनमा, तपाईँको कनेक्सनमा परमेश्वरले ल्याउनु सुरुवात गर्नुहुन्छ। जब परमेश्वरले त्यो डिभाइन कनेक्सन दिनु सुरु गर्नुहुन्छ, असल मान्छेको कनेक्सन दिनु सुरु गर्नुहुन्छ, अब तपाईँले यो विश्वास गर्नुपर्छ कि मेरो रेस्टोरेसन नजिकै छ। Hallelujah. God started working in my life. परमेश्वरले मेरो जीवनमा काम गर्नु सुरुवात गर्नुभयो भनेर तपाईँले विश्वास गर्नुहोस्, किनभने अघिबाट परमेश्वरले तपाईँको जीवनमा काम गर्नु सुरुवात गरिसक्नु भएको छ। अनि तपाईँलाई यस्तो तृष्णा हुन्छ, त्यो गहिरोले गहिरोलाई खोज्छ भनेको जस्तै एउटा होइन, के भन्छ, जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ त्यसरी नै मेरो आत्माले तपाईँको तृष्णा गर्छ भनेको परमेश्वरको आत्माको तृष्णा गर्ने, परमेश्वरको उपस्थितिको तृष्णा गर्ने मानिसहरूलाई परमेश्वरले बिस्तारै बिस्तारै फेरि भेला गराउनु सुरुवात गर्नुहुन्छ। सुन्नुहोस् न, तपाईँ रेस्टोरेसन हुँदै हुनुहुन्छ कि तपाईँ त्यही स्टेजमा हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँ को प्रति आकर्षित हुँदै हुनुहुन्छ भन्ने कुराले डिक्लेयर गरेको हुन्छ। Whom you are attracted for, तपाईँ कोतर्फ तपाईँ आकर्षित हुनुहुन्छ, तपाईँको आत्मिक लेभल, तपाईँको आत्मिक एउटा नदी पनि त्यतै बग्दैछ भन्ने कुरा तपाईँले थाहा गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तृषित व्यक्तिहरूलाई खोजी गर्नुहोस्, अथवा परमेश्वरले तपाईँलाई रेस्टोर गर्दै गर्दाखेरि परमेश्वरको उपस्थितिको तृष्णा गर्ने व्यक्तिहरूलाई परमेश्वरले तपाईँको नजिकमा ल्याउँदै गरेको हुन्छ, अथवा तपाईँ त्यो व्यक्तिसँग अटोमेटिकली तपाईँ नजिक हुन सुरु गर्नुहुन्छ। आमेन। राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। ओके, परमेश्वरले तपाईँलाई आजको दिनमा एउटा के गर्दै हुनुहुन्छ, शक्तिशाली तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। आमेन। यदि तपाईँले अलाउ गर्नुहुन्छ भनेदेखि Separation alone doesn't bring restoration भनेर यसरी लेखेको छु। अलग हुनु एक्लैले चाहिँ कहिले पनि रेस्टोरेसन ल्याउँदैन। त्यसले गर्दाखेरि right after separation from wrong people there should be gathering of right people. खराब मान्छेबाट अलग हुनु बित्तिकै सही मान्छेहरूसँगको ग्यादरिङ इम्पोर्टेन्ट कुरा हो। परमेश्वरले सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई संसारको कुराहरूबाट अलग गर्नुभयो, तर यहाँनिर मण्डलीमा तपाईँ र मलाई फेरि एकत्र गर्नुभएको छ। आमेन। It is the process of your restoration. यो तपाईँ र मेरो रेस्टोरेसनको एउटा प्रोसेस हो। त्यहाँदेखि अझै तपाईँ डिपर जाँदै हुनुहुँदाखेरि चाहिँ अझै तपाईँ तृषित मान्छेहरू तपाईँले खोजी गर्न सुरुवात गर्नुहुन्छ। Real change doesn't occur by living alone. It occurs living with right people. वास्तविक परिवर्तन चाहिँ एक्लै बसेर हुँदैन, सही व्यक्तिहरूसँगको बसाइबाट सुरुवात हुन्छ। हामीलाई एक्लै बस्नु जरुरी छ, त्यो एक्लै पनि होइन, प्रभुसँग, त्यो पनि सही व्यक्ति हो प्रभु पनि। आमेन। परमेश्वरको उपस्थितिमा तपाईँ एक्लै ढुङ्गामा निराश भएर बसेर तपाईँको परिवर्तन हुँदैन। जब तपाईँ एक्लै बस्नुहुन्छ त्यहाँनिर पवित्र आत्मा हुनु पर्यो, त्यहाँनिर प्रभु येशू ख्रीष्ट हुनु पर्यो, त्यहाँनिर स्वर्गदूत भए पनि हुनु पर्यो, त्यहाँनिर परमेश्वर हुनु पर्यो। हालेलुया।
तर जब तपाईँ त्यसपछि फेरि त्यहाँ पनि एक्लै हुनुहुन्न, त्यहाँदेखि जब त्यहाँबाट बाहिर निस्किनुहुन्छ परमेश्वरको उपस्थिति भएका मानिसहरूसँग तपाईँ एक हुनु पर्यो। त्यस पछाडि परमेश्वर तपाईँको जीवनमा रेस्टोर गर्न सुरुवात गर्नु। तपाईँको भत्केको कुराहरू, तपाईँको बिग्रेको कुराहरू, तपाईँ चाहे त्यो व्यवसाय होस्, चाहे त्यो फाइनेन्स होस्, चाहे तपाईँको आत्मिक जीवन होस्, चाहे त्यो सम्बन्ध होस्, परमेश्वरले फेरि रेस्टोर गर्नु सुरुवात गर्नुहुन्छ। आमेन। यो रेस्टोरेसन नभएसम्म त्यो रेस्टोरेसन हुनेवाला छैन। म अर्को कुरा तपाईँलाई म गर्छु। कलेक्सन पछाडि के हो भन्दाखेरि चाहिँ मैले यसरी लेखेको छु, कलेक्सन पछाडि चाहिँ प्लान्टेसन। त्यसपछि परमेश्वरले रेस्टोरेसनको प्रक्रियामा उहाँले प्लान्ट गर्नुहुन्छ, रोप्नुहुन्छ, भूमिमा ल्याउनुहुन्छ। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ म तपाईँलाई यहाँ पढ्नेछु, 24को तेस्रो भाग, म तिमीहरूलाई तिमीहरूको आफ्नै भूमिमा ल्याउनेछु, म तिमीहरूलाई तिमीहरूको आफ्नै भूमिमा ल्याउनेछु। भन्नुको मतलब त्यो के हो भन्दाखेरि सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ के हो, त्यहाँ ल्याउनु, भूमिमा ल्याउनु भनेको के हो भन्दा चाहिँ when God fix people he fix the land. जब परमेश्वरले तपाईँको को व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्ने भन्ने कुरा परमेश्वरले फिक्स गरिदिनु भयो भने नि परमेश्वर तपाईँको भूमिलाई फिक्स गरिदिनुहुन्छ। अब भूमि भनेको के हो? What is land भन्ने कुरा आउँछ। भूमि भनेको के हो? It is your calling, it is your destiny, it is your heavenly assignment. त्यो भूमि भनेको चाहिँ तपाईँको बोलावट हो, तपाईँको उद्देश्य हो परमेश्वरले राखिदिनु भएको, अथवा ईश्वरीय एसाइनमेन्ट। तपाईँ र मलाई परमेश्वरले पृथ्वीमा बोलाउँदै गर्नु हुँदाखेरि, परमेश्वर तपाईँ र मलाई बोलाउँदै गर्नु हुँदाखेरि खालि हामीलाई व्यवसाय गर्नुको लागि, खालि हामीलाई पैसा कमाउनुको लागि, खालि हामीलाई धनी हुनुको लागि मात्रै होइन, खालि हामीलाई सांसारिक रूपमा सफल हुनुको लागि मात्र होइन, तर परमेश्वरले तपाईँ र मलाई एउटा ईश्वरीय एसाइनमेन्ट दिएर पठाउनु भएको छ। हरेक व्यक्तिसँग अनन्तको योजना परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको छ। आमेन, हालेलुया। जब तपाईँले त्यो राइट पिपुललाई, सही मान्छेहरूसँग तपाईँ हिँड्नु सुरु गर्नुहुन्छ, आफसे आफ तपाईँले तपाईँको बोलावटलाई तपाईँले जान्नुहुन्छ। ल्यान्ड, किन ल्यान्ड भन्यो? ल्यान्डको विषयमा भूमिलाई मैले किन बोलावटसँग तुलना गरेँ भने चाहिँ भूमि त्यो हो जहाँनिर तपाईँ स्थापित हुनुहुन्छ, भूमि त्यो हो जहाँनिर तपाईँले परिश्रम गर्नुहुन्छ र त्यहाँबाट तपाईँले अनाज उमार्नुहुन्छ। भन्नुको मतलब चाहिँ तपाईँको बोलावट नै तपाईँको के लागि के हो? इस्टाब्लिसमेन्ट हो। तपाईँको बोलावट नै तपाईँको आवश्यकताको परिपूर्ति हो। जब तपाईँले आफ्नो बोलावट परमेश्वरले, सुन्नुहोस् है, परमेश्वरले बोलाउनु भएको ठाउँमा जब तपाईँ उभिनुहुन्छ, जब तपाईँले परमेश्वरको उद्देश्यलाई पुरा गर्नुहुन्छ, बाँकी कुरा परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनु सुरुवात गरिहाल्नुहुन्छ। आमेन। सुन्नुहोस्, सुन्नुहोस्, तपाईँको व्यवसाय अथवा तपाईँले गर्नुभएको कुनै पनि काम आशिष हुनुभन्दा पहिला चाहिँ तपाईँलाई परमेश्वरले अनन्तताको लागि पनि राखिदिनु भएको कामलाई तपाईँले पुरा गर्नुभयो भने सिमल्टेनियसली सँगसँगै तपाईँको सबै कुराहरू परमेश्वरले आशिष दिनु सुरुवात गरिहाल्नुहुन्छ। तर धेरैपल्ट चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला हाम्रो कामलाई आशिष दिनुहोस् अनि म तपाईँको आवश्यकता, तपाईँको उद्देश्यलाई पुरा गर्छु भनेको कारणले गर्दाखेरि अनि हाम्रो यहाँनिर पारिवारिक झगडा जस्तो भइरहेको छ बाउसँग, स्वर्गीय बाउसँग। परमेश्वरले भन्नुहुन्छ पहिला मेरो काम गर अनि तेरो काम गरिदिन्छु। हामी भन्छ पहिला मेरो गरिदिनुहोस् अनि म तपाईँको गर्छु। यो दुईटा, यो झगडा चाहिँ जब सेटल हुन्छ नि प्रियहरू, रेस्टोरेसन त्यहाँदेखि सुरुवात हुन्छ। अनि के हो भन्दाखेरि चाहिँ बाइबलले यसरी पहिल्यै भनेको छ, उहाँ आफ्नो वचनदेखि यताउता हुनुहुन्न, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि तिमीहरूको के के छ म सबै कुरा गरिदिन्छु। हालेलुया, हालेलुया। किन भन्दाखेरि चाहिँ किन पहिले परमेश्वरको भन्दा गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हाम्रो चाहिँ टुङ्गो छैन। परमेश्वरले हाम्रो गरिदिनु भएपछि चाहिँ परमेश्वरको बिर्सिने सम्भावना हुन्छ हामीले। त्यसले गर्दा उहाँको पहिला गरिदिउँ अनि परमेश्वरले हाम्रो त गरिदिनै हुन्छ। आमेन।
आमेन।
यो टुङ्गो बिनाको मान्छेलाई किन पहिला गरिदिनु? टुङ्गो भएको व्यक्तिसँग चाहिँ पहिला हामीले काम गर्नुपर्छ। आमेन। त्यसले गर्दा सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस्, तपाईँको कुनै पनि काम गर्नुभन्दा बिहान पहिले पहिले तपाईँले परमेश्वरलाई भेट्नुहोस्। आमेन। परमेश्वरलाई सोध्नुहोस्, थुप्रो मेरो कामहरू छ, व्यवसायहरू छ, तर तपाईँको काम आजको दिनमा मैले गर्नुपर्ने के हो सोध्नुहोस् एकपल्ट। आमेन, हालेलुया। पहिला त्यो गर्नुहोस् अनि तपाईँको काम गर्नुहोस्, अनि परमेश्वरले तपाईँको काममा नि तपाईँले गरेको भन्दा बेसी आशिष दिनुहुनेछ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, इम्प्लान्टेसन भनेको के हो भन्दाखेरि चाहिँ जब तपाईँले सही मान्छेहरूसँग तपाईँले घुलमिल हुनु सुरुवात गर्नुहुन्छ अनि बिस्तारै बिस्तारै त्यहाँनिर परमेश्वरको प्रेजेन्सले तपाईँको बोलावटलाई परमेश्वरले प्रकट गर्नु सुरुवात गर्नुहुन्छ, चाहे त्यो बातचितको क्रममा होस्, चाहे त्यो परमेश्वर तपाईँसँग डाइरेक्ट बोलेर होस्। आज हामी गलत मान्छेहरूसँग बसेको कारणले गर्दा धेरैजनाले हाम्रो बोलावटहरूलाई मान्छेले के गरेको छैन, छुटाउन सकेको छैन। किनभने उसलाई बोलावटपट्टि वास्तै छैन, किन उसको लागि संसारै ठिकै छ, संसारको कुराहरू नै उसको लागि प्रमुख भइराखेको छ, किनभने ऊ गलत सङ्गतमा छ। जब तपाईँ सही सङ्गतमा फर्केर आउनुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नु सुरुवात गर्नुहुनेछ। परमेश्वरले तपाईँको बोलावटलाई जान्नु सुरुवात गर्नुहुनेछ। जसरी पावल र बर्नाबासलाई चाहिँ मेरो निम्ति अलग गर भनेर भेला भएर प्रार्थना मान्छेको समूहमा अलग गर्नुभयो, त्यसरी नै मान्छेको समूहमा सही सङ्गतमा जाँदै गर्दा परमेश्वरले तपाईँ र मेरो बोलावटलाई पनि के गर्नुहुन्छ, बाहिर निकालिदिनुहुन्छ, प्रस्फुटन गरिदिनुहुन्छ। When you be in the right place with the right people.
जब तपाईँ चाहिँ सही ठाउँमा सही मान्छेहरूको बिचमा हुनुहुन्छ, तपाईँको इटर्नल डेस्टिनीलाई परमेश्वरले खोलिदिनुहुन्छ। आमेन, हालेलुया। धेरैजना मान्छेलाई थाहा हुँदैन म किन जन्मे। धेरैजना मान्छेलाई थाहा हुँदैन मेरो काम के हो के हो। धेरैजना मान्छेलाई थाहा हुँदैन, खालि यसो उसो दुई चार पैसा कमाउनु, अन्तिममा मर्नु। दुई चार पैसा मेरो व्यवसाय गर्दै गरेको छु, मैले यो गर्दै गरेको छु, मैले त्यो गर्दै गरेको छु, यो सफल होस्, आशिष होस्, हो कि फलिफाप होस्, त्यस पछाडि राम्रैसँग लुगा लगाउनु पाऊँ, राम्रैसँगले सुनहरू पनि लगाउनु पाऊँ, हरेक बिहामा साडी चेन्ज गर्नु पाऊँ, छोरी मान्छेको लागि छोरा मान्छेको लागि यताउता रमाइलो होस्, हो कि छोरी मान्छेले कचकच गरेको बेलामा फ्याटै अलिअलि पैसा दिनु सकौँ, त्यति भए भइगयो भन्ने खालको जिन्दगी हामी जिराखेका छौँ। किनभने हामीलाई इटर्नल डेस्टिनी थाहा छैन, अनन्तको योजना के हो हामीलाई थाहा छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यदि तपाईँ र म अनन्तको योजनामा हामी जिङ our time, we are wasting our time. हामीले हाम्रो समयहरूलाई के गरिराखेका छौँ? बर्बाद गरिराखेका छौँ। प्रियहरू, एक दिन हामी मर्छौँ, चाहे तपाईँ डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, अनि तपाईँले इटर्नल डेस्टिनी केही पनि थाहा पाउनु भएन, परमेश्वरको लागि केही पनि गर्नु भएन भनेदेखि, अनन्तमा जाने कुरा केही पनि गर्नु भएन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, जब तपाईँले त्यो अनन्तमा तपाईँले राखेको महिमा तपाईँले मिस गर्नुहुन्छ। अनि यहीँ पनि तपाईँको खास कुरा जिन्दगीमा केही पनि हुँदैन, किनभने you miss something in your life. तपाईँले आफ्नो जीवनमा केही कुरा यहाँनिर गुमाइसक्नु भएको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु। पहिलो नम्बरमा तपाईँ किन जन्मिनु भयो? तपाईँ हिमालयन फेथ गस्पल चर्चमा परमेश्वरले किन ल्याउनु भयो? आस्क गड फर्स्ट, परमेश्वरलाई सोध्नुहोस् पहिला। आमेन, हालेलुया। सोधिरहनुहोस् प्रभु, भन्नुपर्छ मलाई। आमेन, भन्नुहोस्, चाहे मान्छेद्वारा होस्, चाहे आत्माद्वारा होस्, चाहे भित्र उत्साहद्वारा होस्, मैले जान्न सकौँ, मलाई त्योतिर तपाईँले ठेल्नुहोस्, त्योतिर मलाई अगाडि बढाउनुहोस्। आमेन। अब म सुन्नु जाँदिनँ भने तपाईँले पनि ठेलेर लानुहोस् त्यहाँ। हालेलुया। अर्को कुरा चाहिँ के हो भन्दाखेरि, रेस्टोरेसनको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यस पछाडि 25मा हामी हेरौँ। 25मा यसरी लेखेको छ, म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरूलाई अशुद्ध गर्ने सबै कुरादेखि तिमीहरू शुद्ध हुनेछौ। म तिमीहरूलाई तिमीहरूका सबै मूर्तिको अशुद्धिबाट शुद्ध तुल्याउनेछु। भन्नुको मतलब चाहिँ अब त्यस पछाडि चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा सेन्टिफिकेसन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ सेन्टिफिकेसन, भन्नुको मतलब पवित्रीकरण। सुन्नुहोस् है, उहाँले तपाईँ र मलाई अब फेरि त्यस पछाडि जब बोलावट आइसक्यो, सेपरेसन हामी भयौँ, सही मान्छेसँग भइसके पछाडि के हुन्छ सुरु गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा सेन्टिफिकेसनको प्रोसेस सुरुवात हुन्छ अथवा पवित्रीकरणको प्रोसेस सुरुवात हुन्छ। हिजो खानु मन लागेको कुराहरू खानु मन लाग्नु छोड्छ, हिजो चेपेको कुराहरू चेप्नु मन लाग्नु छोड्छ, हिजो बोलेको कुराहरू बोल्नु मन लाग्नु छोड्छ, हिजो गरेको कुराहरू गर्नु मन लाग्नु छोड्छ। किनभने परमेश्वरले तपाईँ र मलाई सेन्टिफाइड गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। हिजो जुन जुन कुरा परमेश्वरले नगर भनेको कुराहरू हामीलाई गर्नु मन लाग्थ्यो, आज गर्नु मन लाग्नु छोड्छ। आमेन। हिजो जुन जुन कुरा हामी बोल्थ्यौँ त्यो आज बोल्नु हामी मन लाग्नु छोड्छ। सबै गर्ने सबै खाने थो खानै छोडे, सधैँ जाने ठाउँ जानै छोडे भन्छ नि, त्यो तपाईँलाई मन लाग्नु छोड्छ पो त। आमेन। पहिला पहिला खानु मन लाग्यो, यस्तो सड्काउनु मन लागेको नि, ठस्सै गनाएर तपाईँलाई बान्ता आउँछ, किनभने तपाईँको जीवनमा सेन्टिफिकेसन सुरुवात भयो। हालेलुया। जब सेन्टिफिकेसनको प्रोसेस परमेश्वरले सुरुवात गर्नुहुन्छ नि, हिजो बोलेको कुराहरू बोल्दा लाज लाग्छ। हालेलुया। म के भएको जस्तो लाग्छ। हालेलुया। होइन, उसले के भन्छ, एकजना मान्छे तपाईँलाई थाहा छ नि होइन, एक ठाउँमा चाहिँ पुरा काकाको घरमा बसेछ अरे। काकाको घरमा बसेको राति नै उसले त के गर्नु थियो, त्यो अदुवा खुनेर बेच्नुको लागि नि खस्र खस्र काकाको अदुवा चोर्दै रहेछ अरे। के रहेछ भनेर टर्च बालेर हेर्दा त आफ्नै घरमा बस्ने भतिज पो छ। अनि यस्तो टर्च परेर यसो हेरेछ अरे, गाल परेर क्या, भन म के हुँदैछु बाँगा भन्छ अरे, होइन म के हुँदैछु। अनि बाँगाले के हुँदैछस्, चोर हुँदैछस् भने। सुन्नुहोस् है, अब गाल पऱ्यो नि, म के हुँदैछु। तपाईँ आफूलाई बाँगाले नभेटी नि, तपाईँले बाँगाले भेट्नै पर्दैन। जब तपाईँको जीवनमा चाहिँ पवित्रीकरण सुरुवात हुन्छ, तपाईँले गरेको काममा होइन म के हुँदैछु भइहाल्छ। हालेलुया। बाँगा होइन, प्रभु म के हुँदैछु, मलाई लु बचाउनुहोस् भनिहाल्नुहुन्छ। जब तपाईँ आफै सुन्नुहोस् है, तपाईँ लडिसकेपछि अर्कोले हात दिइरहनु पर्दैन, तपाईँ आफै उठिहाल्नुहुन्छ। आमेन। जिन्दगीमा धुलो टक्राउनुहुन्छ र अगाडि बढ्नुहुन्छ। हालेलुया। ठोकाउने ढुङ्गालाई थुइया भन्दै तपाईँ बस्नुहुन्न त्यहाँनिर, तपाईँ अगाडि बढ्नुहुन्छ, किनभने तपाईँको जीवनमा सेन्टिफिकेसनको प्रोसेस सुरुवात भइसकेको छ। तपाईँको विचार अलग हुनेछ, तपाईँको शब्द अलग हुनेछ, तपाईँको काम अलग हुनेछ। जसरी हिजो सोच्नुहुन्थ्यो त्यसरी सोच्नु तपाईँले बन्द गरिदिनु हुनेछ। आमेन। जुन सोच, जे कुरा सोच्दा तपाईँलाई मजा लाग्थ्यो नि हिजो, आज त्यो सोच्दा तपाईँलाई घिन लाग्न सुरु गर्छ, किनभने तपाईँको जीवनमा सेन्टिफिकेसनको प्रोसेस परमेश्वरले सुरुवात गरिसक्नु भएको छ। हालेलुया, हालेलुया। जुन व्यक्तिहरूसँग तपाईँलाई बोल्नु नि विभिन्न किसिमको कुराहरू बोल्नु, एकपल्ट के भयो भन्दाखेरि अचम्म तरिका सेवा गर्दै गर्दाखेरि एकजना व्यक्तिमा दुष्ट आत्मा ऊ भयो, एकदमै मेनिफेस्ट भयो। दुष्ट आत्मा मेनिफेस्ट भएपछि त पुरा त्यहाँनिर अरू त पास्टरहरूलाई जाने, ए त पास्टर आइज भन्यो, छैन पास्टर, सबै पास्टरहरू त हत्तो खेलाहरू त्यहाँनिर। म त पुलपिटमा बोलेँ, त्यहाँ पुरा फ्लो भइराखेको थियो। अनि पछिबाट उसको त्यो उसलाई डेलिभर्ड भइसकेपछि उसले मलाई भन्यो, सबै कुरा भन्यो। अनि बिचरा चाहिँ नि यस्तो रहेछ कि फोनमा चाहिँ यति साह्रो फिल्दी कुराहरू गर्थ्यो अरे, नराम्रो नराम्रो कुराहरू गर्ने, नराम्रो नराम्रो सम्बन्धहरू बसेको। त्यो बहिनी यति साह्रो तोडिएको रहेछ। अन्तिममा गएर उसको जीवनमा के भएको रहेछ भन्दाखेरि चाहिँ ऊ कतिपल्ट चाहिँ उसले चाहिँ विवाह नगरी चाहिँ अबर्सन गरेको रहेछ। यस्तो अवस्थामा पुगेको नानी रहेछ। तर परमेश्वर त्यो नानीलाई त्यो दिन रेस्टोर गर्नुभयो। आमेन। त्यो दिन परमेश्वरले रेस्टोर गर्नु। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु प्रियहरू, जति पनि सुन्नुहोस् है, जति पनि जो परमेश्वरको वचनदेखि बाहिरको कुरा हामीलाई गर्नु मन लाग्छ भने नि प्रियहरू, जुन कुरा नराम्रो कुराहरू गर्नु मन लाग्छ भने त्यहाँ चाहिँ परमेश्वर होइन, त्यहाँ दुष्ट हुन्छ तपाईँको जीवनमा। तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि काहीँ कतैबाट तपाईँ र मलाई यो बेलामा कुनै कुराले तपाईँलाई फोर्स गरिराखेको छ, कुनै कुराले त्योतिर लानु खोज्दैछ भने म एउटा गुड न्युज तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई त्यसरी ठेलेर लाने दुष्टभन्दा शक्तिशाली तपाईँको परमेश्वर हुनुहुन्छ। तपाईँले त्यहाँबाट परमेश्वरले स्वतन्त्र गर्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, चाहे कुनै पनि थोक होस्। त्यो बहिनीको जस्तो न त्यो ठाउँमा तपाईँ नपुगेको होला, सोचाइमा केही कुरा होला, नकारात्मक कुराहरू होला, तपाईँको निराशाको कुराहरू होला, त्यही मात्रै नराम्रो काम मात्रै होइन, अब आफ्नै बारेमा, आफ्नै जिन्दगीको विषयमा पनि कतिजना व्यक्तिले नकारात्मक कुरा सोचिराखेको हुन्छ। त्यहाँबाट पनि परमेश्वर तपाईँलाई सेन्टिफाई गर्नुहुन्छ, आफ्नो विषयमा सुन्दर सपनाहरू तपाईँले देख्न सुरुवात गर्नुहुन्छ। हालेलुया। तपाईँले आफ्नो भविष्यको विषयमा सुन्दर सपनाहरू तपाईँले देख्न सुरुवात गर्नुहुन्छ, किनभने परमेश्वरले तपाईँको जीवनमा सेन्टिफिकेसनको प्रोसेसबाट लानुहुन्छ। जब सेन्टिफिकेसनको प्रोसेसबाट लानुहुन्छ, हालेलुया, तपाईँको हेराइ येशूको हेराइ हुन्छ, तपाईँको बोलाइ येशूको बोलाइ हुन्छ। आमेन। अनि तपाईँलाई यस्तो लाग्छ, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, आहा लै लै, मजा लागेर भनेको नि त, आहा लै लै। त्यहाँदेखि त अलिक मलाई आउँदैन, कि मजाको छ, तर त्यो घुमाउनु नि आहा भन्छ कि त्यो आउँदैन, र पनि मलाई मजा लाग्छ। के भन्नु, किन भन्दाखेरि चाहिँ येशूसँग हिँडाइ साँच्चै मजाको आउँछ त। आमेन। किन तपाईँ unless and until you go through the process of sanctification, जब पवित्रीकरणको बाटोबाट तपाईँ र म जाँदैनौँ तबसम्म येशूसँग हिँडाइ बोरिङ हुन्छ। जब तपाईँ सेन्टिफिकेसनको बाटोबाट जानुहुन्छ, प्रार्थना मजा आउँछ पो त, बाइबल पढ्नु मजा आउँछ, सङ्गति मजा आउँछ, आराधना मजा आउँछ। हालेलुया। प्रभुको कुराले तपाईँलाई उफार्छ, उफ्रिनुपर्छ भनिरहनु पर्दैन, किन you are going through sanctification. Sanctification. Hallelujah. जब तपाईँ शुद्ध, सुन्नुहोस् है, कस्तो नुहाएर सफा भएको बेलामा कस्तो मान्छेले देखा पर्नु मन लाग्छ नि होइन, कस्तो छ। अब एकजना साथीले भन्थ्यो, एकछिनमा नुहाएपछि पो हुन्छ त कुरा त भन्थ्यो, हो कि म ह्यान्डसम देखिन्छु भनेको नि नुहाएपछि, टक्कै आमा आफूलाई सफा छु भन्ने लाग्दाखेरि कस्तो हुन्छ होला होइन। तर मेरो जिउ गनाइराखेको छ मलाई एकदम, मान्छे त्यसै पनि अनकम्फर्टेबल भइहाल्छ नि, मान्छेको छेउछेउमा जानु कम्ती रटी हुन्छ। कोही कोही बेला के हुन्छ भन्दाखेरि नि बाटोमा जाँदै गर्दा अब मेरो एक दुई दिन नुहाएन भने जिउ गनाउने खालको छ क्या मेरो, माफ गर्नु त्यो काट्नुपर्छ भने। अनि के हुन्छ भन्दाखेरि चाहिँ नि गएर हात राखेर प्रार्थना गर्दिनँ म, मान्छेलाई हात एकदम माथिबाट यसो be filled with the Holy Spirit, hallelujah, touch भने माथिबाट प्रार्थना, छेउमा जाने त मन लाग्दैन नि। अभिषेकले भन्दा अर्कोले लड्यो भने त बेकार हुन्छ त फेरि। यहाँ कुरा के हो भने नि सुन्नुहोस् है, आफू सबै कुरामा एकदमै सफा छु भन्ने लाग्दैन भने अलरेडी हामी we are in bondage. तर जब तपाईँ भित्रबाट सेन्टिफिकेसन सुरुवात हुन्छ नि, you are free, you will be free, तपाईँ स्वतन्त्र हुनुहुन्छ। आमेन। जय मसीह भन्दा पनि तपाईँलाई लाज लाग्दैन, प्रेज the Lord भन्दा पनि तपाईँले भित्रबाट भन्नुहुन्छ। आमेन। यो कारणले सेन्टिफिकेसन is very important. यो सेन्टिफिकेसन भन्ने कुरा, पवित्रीकरण भन्ने कुरा साह्रै महत्त्वपूर्ण, रेस्टोरेसनको प्रोसेस हो यो। यो बिना अर्को ठाउँ आउँदैन है। अब त्यसपछि के हुन्छ, सेन्टिफिकेसन पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, त्यस पछाडि चाहिँ ट्रान्सफर्मेसन। सेन्टिफिकेसन भएपछि मात्रै ट्रान्सफर्मेसन हुन्छ। अब तपाईँले यहाँनिर हेर्नुभयो भने 26मा म तपाईँलाई यसरी पढ्नेछु, म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु, तिमीहरूको शरीरदेखि ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा म तिमीहरूलाई मासुको हृदय दिनेछु।
आमेन। तिमीहरूलाई म नयाँ हृदय दिनेछु। सुन्नुहोस् है, हृदय र नयाँ आत्मा, नयाँ हृदय नयाँ आत्मा। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। बाइबलले भन्छ तेरो सबै कुरालाई भन्दा बेसी तेरो हृदयलाई जोगाएर राख, किनभने त्यहाँबाट नै जीवनको मूलहरू फुटी निस्किन्छ। अब पुरानो नियमका मानिसहरूको हृदय चाहिँ कस्तो हृदय थिएछ भन्नुहोस् त? ढुङ्गाको। कस्तो हृदय? ढुङ्गाको। नयाँ नियममा भएका मानिसहरू साँचो गरेर प्रभुलाई विश्वास गर्ने हरेक व्यक्तिको हृदय के को हृदय हुन्छ? मासुको हृदय। यो चाहिँ टर्म्स हो। पुरानो नियमको चाहिँ ढुङ्गाको थियो, अनि नयाँको चाहिँ मासुको बनायो भन्ने होइन। पुरानोमा मासुको, नयाँमा मासुको, तर नरम र कडाको विषयमा भनिएको यो। सुन्नुहोस् है, परमेश्वरको आवाज सुन्ने र नसुन्नेको कुरा भनेको। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले सुन्नुहोस् है, मसँग भन्नुहोस् है, मैले जुन दिन येशू प्रभुलाई साँचो रूपमा विश्वास गरेँ, त्यो दिनदेखि यता मेरो हृदय मासुको भएको छ। मसँग नयाँ आत्मा जो येशूको हो छ, त्यो आत्मा र त्यो हृदय दुईटैको परिणाम जीवनको नदी हो। त्यसैले मेरो जीवनबाट जीवनको नदी फुटी निस्किन्छ। आमेन। सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा। अब सेन्टिफिकेसन पछाडि चाहिँ नि, त्यस पछाडि प्रभुले के गर्नु हुँदो रहेछ भन्नुहोस् त? ट्रान्सफर्मेसन। त्यहाँदेखि चाहिँ परिवर्तन गर्नु हुँदो रहेछ तपाईँले मेरो जीवनमा। अनि ढुङ्गाको हृदय निकाल्नुहुन्छ, मासुको हृदय दिनुहुन्छ। अनि त्यो मासुको हृदय किन दिनुहुन्छ भन्दाखेरि चाहिँ त्यहीद्वारा, त्यो हृदयद्वारा चाहिँ हामीले परमेश्वरको व्यवस्थालाई पुरा गर्न सक्छौँ। त्योद्वारा चाहिँ परमेश्वरको वचनलाई हामी पुरा गर्न सक्छौँ। आमेन। हालेलुया, हालेलुया। सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। जब हामीलाई परमेश्वरले दिनुभएको नि, सुन्नुहोस्, यस्तै साह्रो हृदय, यस्तै साह्रो राम्रो मासुको हृदय, नयाँ आत्मा हुँदा हुँदै पनि धेरैपल्ट हामी कठोर हुन्छौँ। धेरैपल्ट हामी एकदम बिस्तारै बिस्तारै कठोर हुँदै जान्छौँ। किन कठोर हुन्छौँ भने नि, सुन्नुहोस् है राम्ररी, किन कठोर हुन्छौँ भन्दाखेरि चाहिँ we don't guard our heart. हामीले हाम्रो हृदयलाई के गर्दैनौँ? जोगाउँदैनौँ। हामीले हाम्रो हृदय किन जोगाउँदैनौँ भन्दाखेरि चाहिँ जे पाए त्यही सोच्नुको लागि हामीले हाम्रो मनलाई, हाम्रो दिमागलाई हामी खुला छोडिदिन्छौँ। यो चाहिँ कस्तो भने खुला छोडेको गोरु जस्तै हामीले हाम्रो मनलाई हामी बनाउँछौँ। जब हाम्रो मनमा चाहिँ खुला छोडेको गोरु जस्तो हुन्छ, तब समस्या के हुन्छ भन्दाखेरि चाहिँ नि, as he thinks so he is भन्छ मान्छेको विषयमा। उसले जे सोच्छ त्यो व्यक्ति त्यही हुन्छ। किनभने उसले मेडिटेट गर्दै गर्दाखेरि सोचेको कुराले चाहिँ के गर्छ, बिस्तारै बिस्तारै मासुको हृदयमा उसले जन्जाल भर्दै गरेको हुन्छ। मासुको हृदयलाई विभिन्न कुराले छोप्दै गरेको हुन्छ। अनि त्यसपछि के हुन्छ भने चाहिँ त्यहाँभित्रको आत्मा र त्यो हृदयबाट बगी निस्किने नदीलाई उसले रोकिदिन्छ। त्यसले गर्दाखेरि यो सोचाइलाई चाहिँ तपाईँ र मैले जहिले न तहिले परमेश्वरको वचनले क्लियर गरिराख्नुपर्ने हुन्छ, हामीले गार्ड गरिराख्नुपर्ने हुन्छ। तपाईँ र म हिँड्दा बस्दा उठ्दा परमेश्वरको वचन सोचिरहनु, परमेश्वरको वचन बोलिरहनु, परमेश्वरको वचनलाई दिमागमा ल्याइरहनु भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसले तपाईँ र मेरो हृदयलाई गार्ड गर्छ। सुन्नुहोस् है, विभिन्न कुराहरू तपाईँ र मलाई सुनाउँछ। सुन्नुहोस् है, हामी आज केही कुरा नेगेटिभ भएको छौँ भने नि यो तपाईँको कारणले गर्दा भएको होइन। यो काहीँ न काहीँ तपाईँले नेगेटिभ मान्छेको कुरा बेसी सुनेर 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 बिस्तारै बिस्तारै तपाईँ त्यस्तै हुँदै हुनुहुन्छ। यो चाहिँ भित्रको कुरा होइन, तपाईँले बाहिरको कुरालाई एडप्ट गर्नुभयो। तपाईँको हृदय त मासुको भइसकेको छ, तर तपाईँले जन्जालमा के गर्नुभयो? सबै कुरा सुन्नुभयो, वचनभन्दा बेसी तपाईँले केलाई मनन गर्नुभयो? उनीहरूको कुराहरूलाई मनन गर्नुभयो। परमेश्वरको मानिसहरूभन्दा बेसी संसारको मान्छेहरूसँग तपाईँको सङ्गत भयो। परमेश्वरसँग भन्दा बेसी तपाईँले टिभी, टेलिभिजन र विभिन्न युट्युबहरूसँग हामीले समय बितायौँ, जसको रिजल्ट के भयो भन्दा त्यहाँ देखेको कुराहरू हाम्रो दिमागमा घुमिरह्यो। जसको रिजल्ट के भयो भन्दा हाम्रो हृदय के भयो? छ्याप्पै छोपियो। हृदय छोपेको कारणले गर्दाखेरि जुन कुरा ट्रान्सफर्मेसन भएको थियो, जे कुरा परिवर्तन भएको थियो, त्यो बाहिर निस्किन सकेन। हेन्सम त हेन्सम नि, अनुहार लेग्रै लेग्रा, धुँदै नधोएको, कचेरा लेग्रा सबै भएको मान्छे, दारी जुङ्गा छुस्सै भएको नमिलाएको छ, अनि त्यसै त्यही खालको लुगा लगाएर अनि कत्लै कत्ला भएको के हेन्सम हुन्छ र? हुँदैन। कतिजना दिदीबहिनीहरू गाउँतिर राम्री राम्री हुन्छ बिचराहरू, लुगाइ लाउनु नजान्ने होइन, कुनै के गर्नु नजान्ने, त त्यही मान्छेलाई फेरि वहाँ लगेर चाहिँ यसो टेन्डिङ पेन्डिङ गर्नु बित्तिकै कम्ती राम्री हुँदैन, कम्ती हेन्सम हुँदैन। कोही मान्छे ठिकैको हुन्छ तर चटक्कै भएकोले गर्दा कम्ती राम्रो देख्दैन। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ नि हामीभित्र भएको यति साह्रो सुन्दर हृदयलाई चाहिँ हामीले बिगारी पठाएका छौँ, किनभने हामीले हाम्रो हृदयलाई गार्ड गरेनौँ, हाम्रो हृदयलाई जोगाएनौँ, हामी अल्छे भयौँ त्यसको लागि। सुन्नुहोस् है, हामीले हाम्रो हृदय जोगाउने कुरामा हामी अल्छे हुनु हुँदैन। त्यसको कारण चाहिँ परमेश्वरले अघिबाट रेस्टोरेसन गर्दै जाँदा यो सबै प्रोसेसबाट ल्याउनु भयो। अब यो प्रोसेसमा आइसकेपछि फेरि हामी नुहाइदिएको भुनी सुँगुर जस्तो हुनु हुँदैन। आमेन, आमेन, हालेलुया।
त्यस पछाडि के हुन्छ भन्दा जब ट्रान्सफर्मेसन सुरु हुन्छ नि, जब हृदयको परिवर्तन हुन्छ नि, त्यस पछाडि परमेश्वरले के ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ नि रिलेसन, अर्को रेस्टोरेसन चाहिँ उहाँले रिलेसनमा लानुहुन्छ। त्यसपछि प्रभुले भन्नुभयो 28मा यसरी लेखेको छ, मैले तिमीहरूका पिता पुर्खालाई दिएको देशमा तिमीहरू रहनेछौ र तिमीहरू मेरो प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। सुन्नुहोस् है, जब परमेश्वरले ट्रान्सफर्मेसन ल्याउनुहुन्छ, हृदय परिवर्तन गरिसकेपछि हृदय परिवर्तन गरेकाहरूलाई, नयाँ आत्मा दिएकाहरूलाई परमेश्वरले आफ्नो प्रजा, आफ्नो छोराछोरी भन्नुहुन्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले परमेश्वरलाई पिता भन्ने अधिकार पाइसकेको कारणले गर्दा अब तपाईँको के भइसकेको रहेछ? मासुको हृदय भइसकेको रहेछ। जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, प्रभु मेरो जीवन तपाईँ आउनुहोस् भन्नुभयो, परमेश्वरले अटोमेटिकली तपाईँलाई मासुको हृदय दिनुभएको छ। अनि तपाईँ परमेश्वरसँग सम्बन्धमा हुनुहुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि नि, जब तपाईँ र मेरो हृदयको रेस्टोरेसन हुन्छ, जब हाम्रो हृदय सफा हुन्छ, तब हामीले सही व्यक्तिहरूसँग सम्बन्ध बनाउन सुरु गर्छौँ। सुन्नुहोस् है, तपाईँ कस्तो मान्छेहरूसँग सम्बन्धमा हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हृदय कस्तो छ भन्ने कुराले निर्धारित गर्छ। यहाँ सुन्नुहोस्, तपाईँ र मैले सही हृदयलाई जोगाएर राखेका छौँ भने तपाईँ र मेरो सबैभन्दा प्रमुख सम्बन्ध परमेश्वरसँग हुन्छ। यदि परमेश्वरसँग बिस्तारै बिस्तारै तपाईँ टाढो हुँदै हुनुहुन्छ भने तपाईँले आफ्नो हृदयमा के हुन दिनुभयो? झार पलाउनु दिनुभयो, तपाईँको हृदयमा काँडा पलाउनु दिनुभयो। अनि जब जब हृदय चाहिँ, सुन्नुहोस् है, जब जब हृदय चाहिँ विभिन्न कुराहरूले घेर्नु दिन्छौँ, बिस्तारै बिस्तारै तपाईँ र म परमेश्वरको सम्बन्धदेखि टाढो हुन्छ। हामीलाई प्रार्थना साह्रो लाग्न थाल्छ, बाइबल साह्रो लाग्न थाल्छ, सङ्गतिमा 2 घन्टा बस्नु तपाईँलाई साह्रो पर्न थाल्छ। किनभनेदेखि you have given your heart to somewhere else. तपाईँले काहीँ न काहीँ कुनै न कुनै कुराले तपाईँको हृदयको जालो तपाईँको जीवनमा हुन दिनुभयो। सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा। यो कुरा मैले तपाईँलाई एकदम उत्साह पनि दिँदैछु, कोही कोही बेला करेक्सन पनि दिँदैछु। उत्साह भएको बेलामा ठिकै छ, करेक्सन भएको बेलामा रिसाइ नदिनु होला, किनभनेदेखि खासमा जीवन चाहिँ यहाँ छ। आमेन। खासमा जीवन चाहिँ यहाँ छ, किनभने तपाईँको जालोलाई तान्ने कोसिस गरिराखेको छु। तपाईँको के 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 हृदयमा भएको कतिवटा कुराहरू, राम्रो हृदयलाई छोपिदिएको कुराहरू म जेलसी गर्छु, मलाई रिस उठ्छ। किनभने तपाईँको जिन्दगीमा कति आशिष आउनुपर्ने हो त्यो परमेश्वरलाई अनि दोस्रो मलाई थाहा छ। आमेन, हालेलुया। तपाईँ कुन शक्तिमा हुनुपर्ने हो, तपाईँको व्यवसाय कहाँ पुग्नुपर्ने हो, तपाईँको सम्बन्ध कस्तो हुनुपर्ने हो, त्यो मलाई थाहा छ। त्यही कारणले गर्दाखेरि तपाईँको हृदयमा लागेको जन्जालाई देखेर मलाई रिस उठ्छ, तपाईँसँग होइन, त्यो झारसँग। हालेलुया। म तपाईँसँग रिसेको छु भनेको होइन, एउटा कुरामा रिस चाहिँ छ, तपाईँ अल्छी गर्नुभयो, झार उम्रिनु दिनुभयो, तर एउटा खुसी के छ भने तपाईँले उखाल्न सक्नुहुन्छ। हालेलुया। उम्रिनु दिने मान्छेले उखाल्नु पनि सक्छ नि त। यो विभिन्न कुराहरू छ, धेरै कुराहरूले हामीले सोचेका कुराहरूले हाम्रो हृदयमा हामी झार उमार्छौँ। धेरै कुराहरू कोही बिचारे होइन, कोही मान्छेले आज तपाईँलाई राम्रोसँग हेर्नु सकेन भने केही नसोच्नुहोस्, घर जा भरे पुगिन्छ, त्यसले मलाई किन त्यसरी हेरे, त्यसको आँखा खुला परोस् होइन प्रियहरू। आमेन। त्यसलाई मैले मागेको थिएँ, त्यसले मलाई दिएन, त्यसलाई पनि मैले जानेको छु, त्यसले मलाई यो गर्यो त्यो गर्यो, त्यही सोचेर तपाईँको हृदय खराब नगर्नुहोस्। बिचराले के गर्नु सोच्दिनँ, गर्यो त गर्यो, गयो त गयो, गयो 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 भनेको जस्तो, गर्यो त गर्यो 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 गरिहाल्यो, केही छैन। त्यो नसोच्नुहोस्। तपाईँले गुमाएको कुराहरू नसोचिराख्नुहोस्। तपाईँको हृदय चोट लाग्ने मान्छेहरू, धोका दिने मान्छेहरू, धोका दिनेलाई के भन्नु र खोइ नभनिरहनुहोस्। आमेन। फर्गेट it, बिर्सिदिनुहोस्, अगाडि बढ्नुहोस्। हृदयमा तपाईँ झार उम्रिन नदिनुहोस् कुनै पनि कुराले। आमेन। हृदयमा त्यो मात्रै होइन, धेरै कुराले झार उम्रिन्छ। कोही बेला त घमण्ड पो आउँछ त, म त्योभन्दा आत्मिकी छु भन्नु पनि समस्या छ है। फेरि म धेरै प्रार्थना गर्ने मान्छेहरू कि यिनीहरू सबै पापीहरू हो। आत्मिक घमण्ड झार हो, त्यो पनि उखाल्नुहोस्। तपाईँले धेरै प्रार्थना गरेको धेरै आत्मिकी भएको छैन। हरेक व्यक्ति नै आत्मिकी हो। आत्मामा नयाँ गरी जन्मेपछि आत्मिकी भइगयो। आमेन। तर तपाईँले प्रभुको समय बिताउँदै हुनुहुन्छ भने तपाईँ धेरै ऊभन्दा खतरा भएको होइन। It is by the grace of God. यो परमेश्वरको अनुग्रहद्वारा। त्यो पनि एउटा धेरैजनाले चाहिँ आमामा कोही मान्छे आत्मिक संसार हृदय एकातिर दिन्छ, त्यतै समस्या पर्छ। कोही मान्छे चाहिँ प्रभुमा बसेर समस्या परेको छ। किनभने म त्यो भए तेरिका हेर्दाखेरि हुँदैन, यो पापी हो होइन प्रियहरू। हालेलुया। अर्को किसिमको घमण्ड, फेरि विभिन्न किसिमको घमण्ड हुन्छ नि त। घमण्डले पनि मान्छेलाई खतम पार्छ नि। सुन्नुहोस् है, अलिकति के भन्छ, खमीले डल्लै पिठोलाई चाहिँ खतम पार्छ। त्यसले गर्दाखेरि चाहिँ तिमीहरूमा घमण्ड हुनु राम्रो होइन। कुनै पनि कुरामा घमण्ड नहोस्। बलको घमण्ड हुन्छ, बुद्धिको घमण्ड हुन्छ, स्ट्याटसको घमण्ड हुन्छ, विभिन्न कुरा मान्छेले के के को घमण्ड गर्छ, जातकै घमण्ड हुन्छ।
मान्छेले घमण्ड ल्याउनुको लागि के के राखिदिएको शैतानले, यति साह्रो धेरै राखिदिएको छ, के को लागि हो? नष्ट गर्नुको लागि। आमा कोही त खतरा हो कि, आमा यसलाई म पछारिहाल्छु नि भन्छ, बलको घमण्ड। 40 वर्ष पुगेपछि थाहा हुन्छ त्यसको बल। 40 कटेपछि बिस्तारै घटिजान्छ नि त, घट्दै घट्दै जान्छ। अब बल त होइन रहेछ भन्ने ठाउँमा मै पुगिरहेको छु, किनभने अस्ति सामान्य निमोनिया देखेको जस्तो मात्रै भएको थियो, 2 हप्ताभन्दा बेसी सुताइ भयो। 20-21 वर्षको त कहाँ एक हप्ता सुतेर उठेर कहाँ कुदिहाल्थ्यो होला नि त। त्यसले गर्दाखेरि बल पनि केही होइन, बुद्धि पनि केही होइन, अलिकति घुम्यो, अलिकति मात्रै त्यो तार खुस्क्यो भने सक्यो त। खतरा बुद्धि भएको मान्छेको तार अलिकति एउटा तार चाहिँ छ्यासै भइदिए पनि सक्यो। व्यवसाय ठुलो व्यवसाय तपाईँको छ, एक मिस्टेक गर्नुभयो भने अनिल अम्बानी के के भन्ने, मुकेश अम्बानीको अनिल अम्बानी भने अहिले ब्रेन क्र्याप्सीमा छ। धन पनि केही होइन। त्यो सबै कुराहरूले चाहिँ हाम्रो हृदयलाई बनाउनु हुँदैन, होइन? त्यो के भन्छ, बाख्रा किन्नु खरिदेखिमा गएको थियो अरे, पुरा देखा दिएको अरे, यो बाख्राको दाम कति भन्छ अरे, किनभने यो औँठीमा चाहिँ थियो अरे नि त सुनको औँठी, यो भन्दा पनि त हुन्थ्यो नि, यसमा लगाएको छ, यो बाख्राको दाम कति, साह्रै झोक चलेछ अरे बाख्रावालालाई पनि, 2500 भन्यो अरे नि त, किनभने दाँतमा सुन थियो अरे उसको, 2500 भन्यो। अर्कोको पालि फेरि कानमा यस्तो थियो अरे क्या, यस्तो के भन्छ यसलाई, कानमा लाउनेलाई ढुङ्ग्री के भन्छ होइन, कान ढुङ्ग्री, 25मा त हुँदैन भन्छ अरे फेरि, अत्रो ढुङ्ग्री लिएर। अर्कोको फेरि पुलाकी रहेछ अरे, यत्रो पुलाकी लामो कि पुलाकी देखाउनु परेछ, लैजाऊ न त भन्यो अरे, भन्नु पर्दा अन्तिममा 25मै लगेछ। किन भन्दाखेरि चाहिँ एउटाले अर्कोलाई देखाउने सुरुमा नि बाख्रा त 2500मा लग्दैछ। मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने एक पछाडि अर्को मान्छे, यो पनि हृदयमा लाग्ने के हो भन्नुहोस् त, ऊहरू घमण्ड भन्ने कुराहरू सबै हृदयमा लागेको ऊहरू। तपाईँले के प्राप्त गर्नुभयो, तपाईँसँग के छ ठुलो कुरा होइन, आज छ भोलि नहुनु पनि सक्छ। मेड इन चाइना आज छ भोलि छैन भन्छ क्या। त्यसै तपाईँले मेरो जीवनमा पनि भएको कुराहरू आज हुन्छ भोलि नहुनु पनि सक्छ। प्रियहरू, आज फर्स्ट हुनुभयो भोलि नहुनु पनि सक्नुहुन्छ। Don't be proud of anything that you have in this earth. यो संसारमा भएका कुराहरूमा घमण्ड गर्ने होइन। हामी एउटा कुरा मात्रै घमण्ड गर्छौँ, त्यो चाहिँ येशू जानेको कारणले गर्दा, परमेश्वरको राज्यलाई चिनेको कारणले गर्दा, परमेश्वरलाई चिनेको कारणले गर्दा। आमेन। यो कारण मैले तपाईँलाई भनेको छु, यो चाहिँ जब ट्रान्सफर्मेसन नि, यो हृदयलाई सफा गर्नुहुन्छ, त्यो सफा हृदय पछाडि चाहिँ तपाईँले सफा मान्छेहरूसँग तपाईँको रिलेसन बढ्छ। पहिलो रिलेसन चाहिँ के हो? परमेश्वर नै हो। परमेश्वरसँग रिलेसन बढिसकेपछि के हो भन्दाखेरि चाहिँ परमेश्वर जस्तै व्यवहार भएकोहरूसँग पनि तपाईँको सम्बन्ध बढ्दै जान्छ। जब तपाईँको शैतानसँग रिलेसन हुन्छ, शैतानकै जस्तो व्यवहार भएकोसँग म तपाईँलाई भेट्नु मन लाग्छ। परमेश्वरसँग सम्बन्ध भएपछि परमेश्वरकै जस्तो व्यवहार भएको मान्छे तपाईँसँग भेट्नु मन लाग्छ। हालेलुया। रिलेसन रेस्टोर भइसकेपछि नि सातौँ नम्बरमा चाहिँ के हो भन्दाखेरि, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस पछाडि अर्को रेस्टोरेसन भने चाहिँ सफिसियन्सी हो, पर्याप्तता। तर 29 र 30मा हेर्नु भने त्यस पछाडि चाहिँ परमेश्वरले केलाई रेस्टोर गर्नुभएको छ? मान्छेको हृदयलाई रेस्टोर गरिसके पछाडि चाहिँ त्यस सम्बन्धलाई रेस्टोर गर्नुहुन्छ। सम्बन्धलाई रेस्टोर गरिसकेपछि चाहिँ सम्पत्तिलाई रेस्टोर गर्नुहुन्छ। आमेन। कति साह्रो निराश हौ तपाईँ। आमेन। अनि तपाईँको सम्पत्ति बढोस् भन्ने को कोले चाहनुहुन्छ? चाहँदैन। नचाहने जाने व्यक्तिलाई भएको पनि बेचिदिनुहोस् कि कसैलाई दान दिनुहोस्। जो जो चाहनुहुन्छ मान्छेहरू कोही कम्ती धर्मी देखाउँदैन क्या, म त के छ केही चाहिँदैन प्रभु, केही चाहिँदैन भन्छ, भरे सबैभन्दा बेसी उसलाई चाहिरहेको हुन्छ। हामी सबै जिन्दगीमा दुःख पाउँदा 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 ऋणमै मरौँ भन्ने कोही छ? परिबन्धले ऋण परेको, ऋणमै मरौँ भनेर हामीले ऋण खाएको होइन। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब यो कुरा रेस्टोर हुन्छ नि, परमेश्वरले चाहिँ नि अर्को रेस्टोरेसन चाहिँ के भन्छ, प्रभुले के भन्नुभएको छ भने चाहिँ म मजाले पढेरै सुनाइदिन्छु यहाँ बाइबल मैले ढाँटेको रहेछ भनेदेखि, म रुखहरूलाई प्रशस्त फल दिने तुल्याउने छु। बुझ्नेले भन्छ, म जमिनलाई ज्यादै अन्न जमिनले ज्यादै अन्न उमार्नेछ। फेरि खोइ त, यतिसम्म कि जाति जातिका बिचमा तिमीहरूले अनिकालको कष्ट सहनु पर्ने छैन। आमेन। जोससँग भन्नेले आफ्नो बनाउँछ है। आमेन। भन्नुको मतलब चाहिँ के हो? परमेश्वरले सुन्नुहोस्, हामी सम्पत्तिको पछि कुदेको चाहनुहुन्न, तर सम्पत्ति तपाईँ र मेरो पछि कुदेको चाहनुहुन्छ। आमेन। हामी चाहिँ प्रभुकै पछाडि कुदेको परमेश्वरले चाहनुहुन्छ, तर पनि सम्पत्ति चाहिँ हाम्रो पछाडि पछाडि कुदेको चाहनुहुन्छ। ध्रुव शिष्यले यसरी भन्नुहुन्छ, ए पैसा तँ धेरै मभन्दा अगाडि पनि नजा, साह्रै पछाडि पनि नआइज, मैले छाम्दा भेट्नुपर्छ भन्छ अरे।
भन्नुको मतलब यसो गरेको बेला भेट्ने ठाउँमा त बस, त्यो अगाडि अगाडि नजा, तँलाई म पछ्याउनु सक्दिनँ, पछ्याइरहँदिनँ, साह्रै पछाडि होइन, यसो छामदाम नभेट्ने, छाम्दा मैले भेट्नुपर्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो कामहरूमा आशिष दिन चाहनुहुन्छ। तपाईँ र मेरो बारीमा, त्यतिखेरको समय सम्पत्ति भनेकै बारी थियो, अहिले त बारी मात्रै सम्पत्ति होइन, थुप्रो किसिमको सम्पत्ति हुनसक्छ। परमेश्वर त्यहाँनिर आशिष दिएको चाहनुहुन्छ, आशिष दिनुहुन्छ। आमेन। सुन्नुहोस् है, तपाईँ र मैले नि परमेश्वरको आशिष बिना आफै कोसिसले पनि केही कुरा जम्मा गर्नु त सकौँला, तर त्यो सधैँभरि हुँदैन, अनि त्यो हुनुपर्ने जस्तो वृद्धि पनि हुँदैन। राम्ररी बुझ्नुहोस्, जब यो रेस्टोरेसनमा तपाईँ आउनुहुन्छ नि, प्रभुको नजिक जानेहरू सबै पास्टरहरू हुँदैन। प्रभुको नजिक जाने कोही त व्यापारी पनि हुन्छ, प्रभुको नजिक जाने कोही व्यावसायिक पनि हुन्छ, कोही राजनीतिज्ञ पनि हुन्छ, तर उनीहरू चाहिँ सामान्य हुँदैन, उनीहरू चाहिँ डोमिनेट गर्ने हुन्छ, उनीहरू चाहिँ राज्य गर्ने किसिमको हुन्छ, उनीहरू चाहिँ अगुवा हुन्छ त्यहाँनिर पनि। आमेन, हालेलुया। व्यवसाय गर्दाखेरि 5वटा बिस्कुट र 4वटा दालमुट झुन्डाउँदैन उसले। हालेलुया। 2टा सिङ्गडा र 3टा बम्बैसन राख्दैन उसले, उसले डोमिनेट गर्छ। हालेलुया। त्यो व्यवसायमा डोमिनेट, सानो सुरु गर्ला, मैले हिजो भन्दै थिएँ यहाँनिर, सानो सुरुवात अवश्य गर्ला, सियो भएर पसेर खाली होइन, सियो भएर पसेर ट्रकबाट निस्किने हुन्छ। आमेन। ट्रक पनि होइन, सियो भएर पसेर ट्रेन भएर निस्किन्छ। हालेलुया। त्यो चाहिँ परमेश्वरले दिएको आशिष हो प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब यो सबै कुराहरू रेस्टोर भइसक्छ, किन भन्दाखेरि चाहिँ नि जब परमेश्वरले यो थाहा गर्नुहुन्छ कि सम्पत्तिले तपाईँलाई पुरेर मार्दैन, तपाईँलाई प्रशस्त सम्पत्ति दिनुहुन्छ। जब परमेश्वरले यो थाहा हुन्छ सम्पत्तिले यसलाई घमण्डी बनाउँदैन, सम्पत्तिले गर्दा लोभी हुँदैन, सम्पत्ति कमाएपछि मान्छेलाई यसले दल्दैन भन्ने कुरा थाहा पाएपछि परमेश्वरले प्रशस्त सम्पत्ति दिनुहुन्छ। अनि दल्छ कि दल्दैन भन्ने कुरा चाहिँ त्यसको हृदयले निर्धारित गर्छ। जब हाम्रो हृदय सही हुन्छ, जब हाम्रो हृदय परमेश्वरको जस्तो हुन्छ, जब परमेश्वरले हामीलाई प्रशस्त सम्पत्ति दिनुहुन्छ। किन भन्दाखेरि सुन्नुहोस् यहाँनिर, किन भन्दाखेरि चाहिँ नि सारा ब्रह्माण्ड र यहाँ भएको सबै थोक परमेश्वरको हो। अनि परमेश्वर पिता हुनुहुन्छ, बाउले चाहिँ अर्काको छोराछोरीको लागि सम्पत्ति थुपार्दैन, आफ्नै छोराछोरीको लागि सम्पत्ति थुपारेको हो। आमेन, हालेलुया। अनि यो चाहिँ बाइबलमा छ, मैले मुनगणित कुरा भनेको छैन, it is Bible. आमेन। यो बाइबलमा छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्तता ल्याउने योजनै बनाउनु भएको छ। म र तेरो विषयमा गरेको कल्पना र म जान्दछु, त्यो हानि गर्ने होइन, भलाइको लागि हो। आमेन, हालेलुया। तिमीहरूलाई हानि गर्नको लागि होइन, तर तिमीहरूलाई आशा दिनको लागि हो, तिमीहरूको भविष्य सुधार्नको लागि हो। प्रियहरू, तपाईँ गदकमा हुनुहुन्छ, यहाँनिर धेरैवटा तपाईँले परिस्थितिहरू देख्नुहुन्न होला, तर प्रियहरू, परमेश्वरलाई ठाउँले वास्ता राख्दैन, परमेश्वरलाई ठाउँले वास्ता राख्दैन। कुनै पनि ठाउँमा परमेश्वरले तपाईँलाई के गर्नु, रोप्नुभयो भने फलाउनुहुन्छ। आमेन। जहाँ परमेश्वरले तपाईँलाई रोप्नुहुन्छ त्यहीँ फल फलाउने बनाउनुहुन्छ। हालेलुया। यो चाहिँ परमेश्वर। अब यहाँनिर तपाईँले विचार गर्नुभयो भने नि यो सबै कुरा नै परमेश्वरले गर्छु, परमेश्वरले गर्छु, यो सबै परमेश्वरले काम गर्ने काम हो है प्रियहरू। यो हाम्रो यहाँ केही पनि छैन। हाम्रो चाहिँ काम के हो भनेर लाग्छ होला तपाईँलाई, what is our duty, हाम्रो काम के हो भन्दाखेरि चाहिँ नि सबभन्दा पहिलो कुरा चाहिँ के हो, यही सबै परमेश्वरले गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ र मेरो काम चाहिँ के हो, सबैभन्दा पहिलो चाहिँ seek him or seek his presence. हाम्रो काम चाहिँ उहाँलाई खोज्ने र उहाँको उपस्थितिलाई खोजी गर्ने हो। किनभने उहाँले गर्छु भने चाहिँ, उहाँले गर्छु भने चाहिँ गर्ने व्यक्तिको ठाउँमा जानु पऱ्यो नि त। म तेरो केस काटिदिन्छु भाइ भनेपछि हामी के गर्नु पऱ्यो, कैँची बोक्ने मान्छेको छेउमा जानु पऱ्यो। आमेन। म तेरो स्टोन चाहिँ म सितैमा निकालिदिन्छु भाइ आइज भन्यो भने त्यो स्टोन निकाल्ने डक्टरको छेउमा जानु पर्यो। परमेश्वरले यो सबै कुरा म गरिदिन्छु भन्नुभएको छ, किनभने यो तपाईँ र मैले गरेर साध्य छैन र सम्भव छैन, परमेश्वरले गर्नुहुन्छ। हाम्रो काम चाहिँ के त भन्दाखेरि चाहिँ रन टु his presence, उहाँको उपस्थितिमा दौडिनुहोस्, उहाँको उपस्थितिलाई प्रेम गर्नुहोस्। आमेन। तपाईँको प्रभुसँगको उपस्थितिहरू बिग्रेको छ भने, अघिको दिनहरूमा धेरै तपाईँ प्रभुसँग सम्बन्ध गर्नुहुन्थ्यो, आज बिस्तारै बिस्तारै तपाईँले त्यो सम्बन्धहरू पातलो भएको छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु, म प्रोफेसी गर्न चाहन्छु, प्रभुसँगको सम्बन्धलाई सुधार्नुहोस्, प्रभुको उपस्थितिमा कुद्नुहोस्, बाँकी सबै कुरा परमेश्वरले टेक केयर गर्नुहुन्छ। आमेन, आमेन। तपाईँ केमा स्ट्रगल गर्दै हुनुहुन्छ? स्ट्रगल गर्ने होइन, त्यहाँ स्ट्रगल परमेश्वरको प्रेजेन्समा जाने कुरामा गर्ने हो। त्यो स्ट्रगल परमेश्वरले लिनुहुन्छ त्यसको जिम्मा। आमेन। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको पारिवारिक वेदीहरू निर्माण गर्नुहोस्। परिवार सबै प्रभुमा हुनुहुन्छ, प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। 5 मिनट 10 मिनट मात्रै होइन, अलिक लामो समय प्रभुसँग बिताउनु सुरुवात गर्नुहोस्।
श्रीमान श्रीमती हुनुहुन्छ, हात बाँधेर प्रार्थना गर्न सुरुवात गर्नुहोस्। कमसेकम परिवारमा प्रार्थना गर्नुहोस्, एक्लै पनि प्रार्थना गर्न सुरुवात गर्नुहोस्। परमेश्वरको उपस्थितिमा आनन्द मनाउन सुरुवात गर्नुहोस्। हालेलुया। जब तपाईँ घरमा आनन्द मनाउन सुरुवात गर्नुहुन्छ, त्यो आनन्द बोकेर यहाँ आउनुहुन्छ, तपाईँले यहाँ दिनुहुन्छ, सबैको आनन्द मिसेर ठुलो आनन्द हुन्छ। फर्केर जाँदाखेरि तपाईँले अझै ठुलो आनन्दलाई लगेर जानुहुन्छ। आमेन। परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने। अनि के हो भन्दाखेरि चाहिँ find what God wants to do in your life. तपाईँको जीवनमा परमेश्वरले के गर्न चाहँदै हुनुहुन्छ भन्ने कुरा थाहा गर्नुहोस्। अर्को नम्बरमा जब तपाईँले यो थाहा हुन्छ, तपाईँको लागि त्यो रेभोल्युसन हुन्छ। जब तपाईँको लागि रेभोल्युसन हुन्छ, त्यो रेभोल्युसनमा परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। किनभने त्यो कुराले गर्दा तपाईँले रेस्पोन्स गर्नुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले काम गर्न सुरुवात गर्नुहुन्छ। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ, अनि त्यस पछाडि के हो भन्दाखेरि surrender our life in his hand. हाम्रो जीवनलाई उहाँको हातमा तपाईँले समर्पण गर्नुहोस्। प्रभु मेरो जीवन यहाँ छ, म तपाईँको हातमा समर्पण गर्छु, मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, मेरो प्रार्थनाको जीवनहरू वृद्धि गराइदिनुहोस्, मलाई तपाईँको उपस्थितिमा आउन दिनुहोस्। सरेन्डर गर्नुहोस्, तपाईँले आफ्नो जीवनलाई सरेन्डर गर्नुहोस्। अनि अर्को नम्बरमा अन्तिममा चाहिँ के हो भन्दाखेरि चाहिँ रेडी टु मुभ फरवर्ड। अनि अन्तिममा चाहिँ अगाडि बढ्नको लागि मन्जुर गर्नुहोस्। किनभने हाम्रो यो नयाँ सालको कुरा के छ, हामी अगाडि बढ्नेछौँ। आमेन। मुभ फरवर्ड। पुरानो कुरालाई बिर्सिदिनुहोस्, के के भयो भयो होइन। बिरालो र मुसाको कथा जस्तै, तपाईँलाई थाहा छ बिरालो र मुसाको कथा होइन। के भएछ भने बिचरा मुसा चाहिँ घेम्पामा अड्केछ अरे, जाँडमा खानु भनेको सट्टै घेम्पामा साह्रो पऱ्यो, निस्किने ठाउँै छैन। अब साह्रो परिरहेको बेलामा कसलाई निकाली मागौँ, कसलाई निकाली मागौँ भनेको त अरू मान्छे आउँछ कि भनेको त बिरालो पो आउँछ अरे त्यो बाटोमा। हेर्नुहोस् है, बिरालो आएपछि के गर्यो, अब निस्किनु त पऱ्यो, एउटा ट्रिक लगाएछ, बिरालो दाइ, बिरालो दाइ, बिरालो दा भनेछ क्या, दा बिरालो दा, बिरालो दा, मलाई निकाल्नुहोस् न यहाँबाट भनेछ क्या, मलाई निकाल्नुहोस् कि बरु निकालेर खानुहोस् भनेछ अरे। अब खानु भएको कारणले गर्दा उसले निकाल्यो साथीलाई, बाहिर निकालेपछि यस्तो बाहिर मात्रै निकालेको छ, अब यस्तो हेरेछ अरे कि मुसाले, अब खानु त खानु कि दाजु, अब यस्तो गनाउँछ हो, यो पुरै जाँडै जाँड भइरहेको छु कि म नुहाएर भोलि आउँछु ल भनेर क्या, यो जाँड गनाउँछ तपाईँ मात्नुहुन्छ ल भनेछ। अब म भोलि नुहाएर आउँछु, त्यहाँदेखि भोलि आयो, भोलिको दिनमा अब नुहाएर आउँछु भनेको के भन्छ दुलोको छेउमा बसेर मुसा त बाहिर निस्किनै मान्दैन अरे, भोलिपल्ट त ट्याक्कै बाहिर निस्किनु मान्दैन अरे। बिरालोले भन्छ अरे, ओइ हिजो के सल्लाह थियो भन्छ अरे, हिजोको सल्लाह के थियो भन्छ अरे, भित्र आउनै मान्दैन अरे। भरे मुसाले के भन्छ, खै त हिजो मातेको बेलामा के के भन्यो भने माफ गर्नुहोस् है भन्छ, हिजो मातेको बेलामा के के भन्यो भन्यो माफ गर्नुहोस् है भन्छ अरे क्या भित्रै बसेर नि। मैले यहाँ तपाईँलाई भन्नु खोजेको चाहिँ नि, हिजोको दिनमा तपाईँले पनि के के गर्नुभयो, के के कुराले मातेको हुनुभयो होला, बिर्सिदिनुहोस्। आमेन। बिर्सिदिनुहोस्। नराम्रो कुरा हिजो के के भयो भयो, हिजोको कुराहरू तपाईँले बिर्सिदिनुहोस्, अगाडि बढ्नुहोस्। आमेन। हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस् है, मातेको मान्छे तपाईँ देख्नु भएको छ, पाक पाक र पुक पुक लडाइँ खेल्छ, सुनेको यत्रयत्र सुनाइ हुन्छ, अनि भोलिपल्ट सँगै बसेर फेरि रक्सी खाइरहेको हुन्छ दुईजना। मोरले यहाँनिर हिर्काएर नि हिजो भन्दै गरेको हुन्छ, ती सँगै बसेर। हामी सज्जन मान्छेहरू चाहिँ हिर्काउनै पर्दैन, टेढो आँखा छ भने एक वर्ष बोल्दैन, त्यस्तो हुनु हुँदैन प्रियहरू। हालेलुया। प्रियहरू, हामीले पुरानो कुराहरू बिर्सेर अगाडि बढ्नुपर्छ। आमेन, आमेन। सुन्नुहोस्, यहाँनिर मण्डलीभित्र पनि तपाईँलाई को को मान्छे मनपर्छ होला, को को मान्छे मन पर्दैन होला, तपाईँको टाइप को को छ? किनभने के भन्छ तपाईँ के भन्छ दोकानमा गएपछि कसैलाई सिङ्गडा मनपर्छ, कसैलाई लालमोहन मनपर्छ, कसैलाई के मनपर्छ। तपाईँलाई मन परेको कुरा पनि त्यहाँ हुनसक्छ, मन नपरेको कुरा पनि त्यहाँ हुनसक्छ, तर तपाईँले मन पर्दैमा त्यो रड्डी चाहिँ होइन। आमेन। परमेश्वरले बोलाएर यहाँनिर सबैजना मान्छे छ। आमेन, हालेलुया। नुहाको जहाजमा सबै किसिमको घस्रिने पनि थियो, उफ्रिने पनि थियो, होइन, शुद्ध पनि थियो, अशुद्ध पनि थियो। परमेश्वरले नै राख्नु भएको थियो। मलाई मन पर्दैन भनेर हुन्छ? हुँदैन, त्यो परमेश्वर। अनि यहाँभित्र पनि परमेश्वरको खुसीमा आफ्नो मान्छे ल्याउनु भएको छ। हरेकको आफ्नो आफ्नै उद्देश्य छ, हरेकको आफ्नो आफ्नै स्ट्रेन्थ छ, विकनेस पनि छ। आमेन। तर हामी टुगेदर हामी प्रभुमा बढ्दै जाने हो। परमेश्वरले हामीलाई प्रशस्त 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 आशिष दियो। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिलाई पहिलो प्रायोरिटी दिनुहोस्, परमेश्वरको वचनलाई पहिलो प्रायोरिटी दिनुहोस् जीवनमा। अनि कसरी यसरी भनेको छ, यो संसारलाई भेट्नुभन्दा अगाडि, संसारमा भएको पापपूर्ण संसारलाई भेट्नुभन्दा अगाडि प्रभुलाई भेट्नुहोस्। तपाईँको कामलाई भेट्नुभन्दा अगाडि प्रभुलाई भेट्नुहोस्। कमसेकम बाइबल पढ्नुहोस्। तपाईँ पढ्नु जान्नुहुन्न भने पढेर सुना भन्नुहोस् पढेको छोराछोरीलाई। हालेलुया। अनि पढ्नुहोस्, मनन गर्नुहोस्, पढ्नुहोस्, मनन गर्नुहोस्। लामो च्याप्टर च्याप्टर होइन, ठिकै पढ्नुहोस्, तर त्यसलाई मनन धेर गर्नुहोस्। दिनभरि त्यही वचनसँग हुनुहोस्। आमेन। घोषणा गर्नुहोस् अनि घरि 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 त्यसलाई सम्झिराख्नुहोस्। यसो अनि बिहान पढेको कुरा अब दिनभरि भयो, अब ढ्याउ ढ्याउ अब दिनभरि पुग्यो होइन। तपाईँले पढेको कुरालाई बिसाउँदाखेरि पनि फेरि पढ्नुहोस्।
हिँड्दै गर्दा सम्झिनुहोस्, अनि प्रार्थना गर्दा प्रभुको उपस्थिति थाहा गर्नुहोस्। अनि मैले तपाईँलाई अस्ति पनि भनेको छु, ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ भन्ने कन्सियसमा जिउनुहोस्। तपाईँभित्र हुनुहुन्छ, तपाईँको दाहिनेपट्टि, अगाडिपट्टि, पछाडिपट्टि, त्यति मात्र होइन, तपाईँले यो कल्पना गर्नुहोस्, अब स्वर्गदूत पनि तपाईँसँग छ। आमेन, हालेलुया। अब केले मलाई पछ्याउँदैछ भनेर राति त्यस्तो होइन, स्वर्गदूतले तपाईँलाई पछ्याएको छ। आमेन। स्वर्गदूत छ तपाईँसँग, प्रभु हुनुहुन्छ। यो कन्सियसनेसमा सुन्नुहोस् है, पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुभएको छ तपाईँसँग सम्बन्ध गर्नुको लागि, तपाईँलाई प्रेम गर्नुको लागि, तपाईँलाई सिकाउनुको लागि, आमेन, तपाईँलाई सहायता दिनको लागि। उहाँसँग सम्बन्ध बनाउनुहोस्, बातचित मार्नुहोस्, एकछिन समय बिताउँदाखेरि पवित्र आत्मामा कुरा गर्नुहोस्। अनि तपाईँले 1-2 महिना पछाडि आएर भन्नुहोस् तपाईँको जिन्दगी के भएछ। हालेलुया, हालेलुया। तपाईँले के नै पाएको जस्तो तपाईँलाई आनन्द भइरहन्छ त्यस पछाडि। आमेन। पाएको त केही पनि होइन, तपाईँले भन्दा एक्स्ट्रा कुरा मैले केही पनि पाएको छुइनँ होला सांसारिक रूपमा, तर म तपाईँभन्दा बेसी आनन्दित हुन सक्छु यदि मैले ईश्वरीय कुरा प्राप्त गरेँ भने। आमेन। र म तपाईँलाई उत्साह दिन चाहन्छु, अब चाहिँ नि हामी चर्च आउने जाने आउने जाने मात्रै होइन, अब हामी परमेश्वरलाई बोक्ने मण्डली हुनुपर्छ, परमेश्वरको शक्तिलाई बोक्ने मण्डली हुनुपर्छ, परमेश्वरको प्रकाशलाई बोक्ने मण्डली हुनुपर्छ। प्रिय आमेन। म तपाईँलाई उत्साह दिन्छु, मैले तपाईँलाई अगाडि भनेको छु, अब हामी केही क्षण उठेर तपाईँलाई अब प्रभुको मृत्युको लागि, प्रभुले गर्नुभएको असम्म कामको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। हामी त्यति बेला मेच तयार गर्नेछौँ। अनि म तपाईँलाई मैले भनेको छु, तपाईँको स्वर के हुनुपर्छ अरे? बाहिर आउनुपर्छ। के हुनुपर्छ? स्वर बाहिर आउनु।